ओके, यहाँहरू सबैजनालाई नमस्ते, नमस्कार। यहाँहरूलाई स्वागत पनि छ। तपाईँहरूको यो विद्यालय निरीक्षक बिनीको जुन आइक्यू जुन तपाईँ आज परीक्षा दिनुभएको छ, त्यसभित्रको यो आइक्यू पार्ट हामीले यहाँ जोडिएका छौँ। यो क्वेसन, पहिलो क्वेसन यस्तो यस प्रकार छ। सबै तपाईँहरूले यसमा प्र्याक्टिसमा अलिकति लाग्नुहोला। समयभित्र गर्नुपर्ने कुराहरूको महत्त्वपूर्ण छ, मिलाउनै पर्नेछ, समयभित्रै मिलाउनु पर्नेछ। यसकारण हामीले पक्कै पनि छिटो गर्ने र गल्ती नगर्ने हाम्रो त्यो सिस्टम ल्याउनको लागि तपाईँहरूको अहिले भने प्र्याक्टिस राम्रै चाहिन्छ। तपाईँहरू लाग्छ जोडिनु भएको छ। 21लाई कोड गरिन्छ 441, 21 square is 441। के बुझ्यो भन्दा 21को स्क्वायर हो यो 441। 23को स्क्वायर कति हो? 529 हो भने के बुझ्नु पर्यो? स्क्वायर भएको छ भनेर बुझ्नु पर्यो हो। 27को स्क्वायर कति भन्ने एन्सर हो। 27को स्क्वायर निकाल्नु पर्यो हामीले। 27 इन्टु 27 भनेपछि यसमा 27को स्क्वायर गरौँ। सिम्पल एउटा तरिका नि छ नि त। यो लगभग 30को स्क्वायर 900 भन्दा सानो हुन्छ होइन। 30को स्क्वायर 900 हो। 7को स्क्वायर 7 49को युनिट प्लेस 1 हुनु पऱ्यो। स्क्वायर गर्दा 7को 49को 9 हुन्छ, युनिट प्लेसमा 9 हुन्छ। तर यो 30को स्क्वायर 900 भन्दा अलिक सानो भएपछि अलिकति अप्सनबाट पनि कहिलेकाहीँ हामी दिमाग लाउन सक्छौँ कि त्यता त होइन नि त। अब 30को स्क्वायर 900, 27 स्क्वायर त 900 भन्दा त पक्कै सानो हुन्छ। 30को स्क्वायर 900 भनेपछि यो पनि हुने कुरा भएन। कहिलेकाहीँ हामीले यसरी पनि सजिलो हुन्छ काम गर्न। 729 भयो, सिधै एक गर्न सक्नुहुन्छ। नभए अब यसलाई 7को स्क्वायर 49को 9, यहाँ क्यारी ओभर 4 रह्यो। एउटा सानो ट्रिकबाट गऱ्यो भने 2 7 14, 2 28 र 4 जोड्दा 32 आउँछ। 28 4 32को 2, यहाँ 3 एक्स्ट्रा रह्यो। 2 को स्क्वायर 4, 4 3 7 गर्न सकिन्छ। नभए सिम्पल इन्टु गर्नु। यो ट्रिक अलिकति युनिट प्लेसहरूलाई हेरेर पनि र त्यो रेन्ज अनुमान गरेर पनि कतिपय बेला नम्बरिङ काम गर्न सक्छौँ हामीले, किनकि बौद्धिक परीक्षण हो, त्यो दिमाग लाउने कुरा भएको हुनाले तपाईँ यसमा गर्नुहुन्छ। नेक्स्टमा हेर्नुहोस् त सर 2मा in a row of certain cows position of black cow is 15 from the both end. दुइटै एन्डबाट 15 स्थानमा पर्छ अरे। How many cows are there all together, जम्मा कति काउ छन् भन्ने क्वेसन आयो। तपाईँ यसमा के गर्नु भने जम्मा एउटैलाई दुईतिरबाट देशी टोटल निकाल्न के गरिन्छ हामीले लेफ्ट प्लस राइट माइनस 1 गर्ने। दुइटै एन्डबाट 15 भने के हो त भने 15 प्लस 15 माइनस 1, तपाईँलाई थाहा भएकै कुरा हो, 29 छ। तपाईँले राइट एन्सर दिनुभएको छ यहाँ। ल thank you, हुन्छ, ओके। सबैजनालाई नमस्ते, नमस्कार। ल ठिक छ, राइट गर्नुभएको छ। अब नेक्स्टमा हेरौँ, arrange the given words below in a meaningful sequence. मिनिङफुलमा मिलाउने भन्छ है। यसमा पहिला कुन आउँछ अर्डरिङ, कहिलेकाहीँ अप्सनबाटै हुन्छ है। सबभन्दा अप्सन यहाँ पहिला फ्यामिली छ, फ्यामिलीबाट न्यू म्यारिड कपाल भएन, योबाट यो चाहिँ हुन्छ। अनि न्यू म्यारिड कपालबाट 3 भएको चाहियो, त्यसपछि फ्यामिली भन्छ, 3बाट 2 चाहिँ चाहियो। ल 3बाट 2 देख्ने बित्तिकै हामीसँग यो एउटा मात्रै अप्सन रहेछ। हेर्दा कति सजिलो भयो। पहिला न्यू म्यारिड कपाल, त्यसपछि के भन्छ फ्यामिली भन्छ, त्यसपछि यहाँ हेर्नु त कास्ट हुन्छ, थाहा छ नि कास्ट आउँछ, त्यसपछि के आउँछ अरे यहाँ भएको क्लेन यो कुल भन्छ नि, यो कुल वंश 4 आउँछ, त्यसको यो स्पेसिस प्रजाति यो आउने भयो। यो सिक्वेन्समा छ। अप्सनबाट कहिलेकाहीँ एक दुईवटा कन्फर्म गर्दै गर्दा पनि स्ट्रेट डिरेक्सन हामीले पाउन सक्छौँ। त्यसकारण तपाईँले यसलाई एन्सरबाट हेर्नुभयो भने अझै सहज हुन्छ। Option answer C right answer. Okay, question 4मा हेर्नुहोस् है। 4मा के भनेको छ भने एनालोजी हो, पहिलोबाट दोस्रो भए जस्तै तेस्रोबाट अब नेक्स्ट निकाल्ने भएको हुनाले यहाँ के गर्छौँ, 8:56 हुँदै गर्दा 9 is to what भन्छ नि त नि। त्यसो भए 8 7 जा 56 हो भने यहाँ के हुन्छ, 9 7 जा 63 हुन्छ। यसो गरौँ, यति हेर्नु, यहाँ यति कुरा बुझ्नुहोस्, ठिक छ। इन्टु 7 यहाँ जति गऱ्यो त्यहाँ पनि त्यही गर्ने, एनालोजी हो नि त। पहिलोबाट दोस्रोमा जे नियम छ थर्डबाट फोर्थमा पनि त्यही नियममा लैजाने। यो त सबैले मिलाउनु भएको छ, राम्रो भयो। यो 5 यसरी 5मा हेरौँ त, 5मा तपाईँले मिलाउनुहोस्, यहाँ के काम भएको छ।
यो 12 18 30 छ नि, यो सबै छन् त यो 6कै टेबलमा छ है। 6 दुना 12, 6 3 18, 6 5 30 छ। यहाँ पनि 8 दुना 16, 8 3 24, 8 5 40, त्यही इन्टु 2 इन्टु 3 इन्टु 5 को कुरा छ। त्यसो भए यहाँनिर सबैको टेबलमा पर्ने नम्बर त 6 सबैमा पर्दैन, यहाँ 12 नै परेन, 9 चाहिँ पर्यो। 9 5 45, 9 दुना 18, 9 3 इन्टु 2 इन्टु 3 इन्टु 5 को काम भएको छ। सबै 9को टेबलमा पर्ने नम्बर छ, यसका यो 9 नभए सबैको समलाई 2 3 5 भनेपछि 10ले भाग जोडेर, जस्तो यसलाई जोड्नुभयो भने 12 18 30 30 60 हुन्छ नि। टोटल सम 60लाई 10ले भाग गर्दाखेरि 6 आउँछ। यसलाई पनि तपाईँले 10ले भाग गर्न सक्नुहुन्छ। 20 30 40 40 80 हुन्छ, 10ले भाग गर्दा 8 आउँछ। यो पनि लजिक छ। अनि यहाँ पनि त्यही तरिका त हो नि। कति आउँछ हेर्नुहोस् यहाँ, यहाँ जोडा 40 50 60 70, 8 7 15 5 20 70 20 90 हुन्छ। 90 बाई 10 गर्दा 9 आउँछ। यसरी पनि गर्न सकिन्छ, ठिक छ। ल ओके, तपाईँको राइट नै छ है। यही अनुसार तपाईँहरूको यो काम हुँदै गयो भने पक्कै इक्जाममा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा हो। Dress is to body, dress कहाँ लगाइन्छ? बडीमा है। बङ्गाल is to wrist, यो भने केमा लगाइन्छ? बङ्गाल चुरा कहाँ लगाइन्छ? नाडीमा लगाइन्छ है। ड्रेस भनेको बडीमा लगाइन्छ भने बङ्गाल्स भनेको कहाँ लगाइन्छ? रिस्ट मेसमा, नाडीमा लगाइन्छ चुरा। सेन्स यो हामीले मिल्नु पर्यो यो। ओके, राइट दिनुभएको छ, ठिक छ। 7को क्वेसन के छ? Choose the word who is different from the rest. अरूभन्दा फरक हुन्छ भन्छ कि, फरक गर्दा यस्तो हुन्छ, डिसेम्बर छ, मार्च छ, जुलाई छ नि, हो यसमा यसो गर्नु। यो फेब्रुअरी भनेको यो सबै महिना, यो सबै 31, डिसेम्बर भयो, जुलाई भयो, मार्च सबै 31को कि होइन? यो जुलाई अगस्त दुइटा 31को हुन्छ। यो सबै 31को महिना हो, तर फेब्रुअरी के हुन्छ? कहिले 28 कहिले 29, लिप इयर हुँदा 29 नहुँदा 28, अरू सबै महिना 31को हो। यस कारण के हो? Option be out. यो तपाईँलाई सजिलो भएको छ, ठिक छ। यहाँ हेरौँ के रहेछ। One morning Sujata started to walk towards the sun. पूर्वतिर जाँदैछन् भन्ने कुरा बुझ्नु पर्यो। बिहानमा इस्टतिर जाने भन्ने कुरा बुझ्नु पर्यो, यता सन भनेपछि यसो गर्नु सिम्पल भाषामा। अनि इस्टतिर जाने भन्ने कुरा बुझ्नु पर्यो। यो नर्थ थाहा छ तपाईँलाई, north south east west. After covering some distance she turn right. Right भन्दा यसो गरे हुन्छ, राइट भन्दा एकछिन प्लस 90 सम्झिनु न, plus 90। Again turn to right, फेरि plus 90। After covering some distance she again turn to right, फेरि राइट, तिनवटा राइट छ, टर्न टु राइट भन्छ। अब in which direction is she facing now, उनले कता हेरेकी छन् भन्छ। त्यसो भए तिनटै 90 भनेपछि त 100 270 डिग्री आयो नि। यसो गर्ने तपाईँले इस्ट हेरेको कि होइन? इस्ट हेरेको मान्छेले तिन पटक 90 भनेपछि प्लस भनेको क्लकवाइज हो, एउटा 90, दुईवटा 90, तिनवटा 90 यहाँ आउने भयो ट्याक्कै हो। यता कता हेरेको छ उसले? नर्थ भन्ने। नभए यहाँ गए हुन्छ, केही छैन। उसले कता गएको? सुरुमा इस्टतिर गएको हो। राइट टर्न गर्ने भने के हो? यता यता टर्न गर्ने हो, अनि केही हिँड्ने मान्छे यता आउनु पर्यो। फेरि राइट भने के हो? यता टर्न गर्ने, राइट क्लकवाइज हो नि त। यसरी हेरेको राइट यता भयो नि त नि, हो यता आउने हो। अनि फेरि राइट गर्ने भनेपछि यता यता हेर्ने भयो। त्यसो यता फेसिङ के हो त भन्दा माथि पछि फेसिङ नर्थ हुन्छ, ठिक छ, जसरी गरे हुन्छ। ओके ल यो 9मा हेरौँ है त। 9मा के भन्छ? There are deer and peacock in a zoo. Deer र पिकक छ जूमा भन्ने कुरा गर्यो। Counting the heads they are 80 and the number of legs is 200। How many peacock are there? जम्मा पिकक भन्छ कि। यस्तो गर्दा हुन्छ। यहाँनिर तपाईँ के हुन्छ भने जम्मा हेड भनेको हेड 80 छ कि होइन, जम्मा हेड चाहिँ 80 छ अनि लेग चाहिँ 200 छ। 4 खुट्टे र 2 खुट्टे केसमा तपाईँले जस्तो जम्मा जम्मी टाउको भनेको त यहाँ भएको तपाईँको डियर प्लस पिककको सङ्ख्या हो नि त टोटल। हाम्रो क्लासमा 720 जना छौँ भनेको पनि 720 टाउको छ भने त होइन अहिले हो। त्यसो तपाईँले के जान्नु पऱ्यो भने यहाँनिर ध्यान दिनु पऱ्यो। How many peacock, peacock त तपाईँको 2 खुट्टे कुरा भयो, चाहिएको छ भने एउटा फर्मुला छ कि 4 खुट्टेको सङ्ख्या निकाल्नलाई एन्सरबाट मिल्छ यो है।
नम्बर ठिक छ, सङ्ख्या निकालेर हामी फरक के गर्छौँ भने total leg upon 2 minus head गर्छौँ। जम्मा लेग कति छ? 200 छ, अपन 2 गर्ने माइनस हेड गर्ने भनेको 100 माइनस 80 भनेको 20 हुन्छ। यहाँ 20 आउँछ, 20 हुन्छ। यति हेर्नु होला। यहाँ 20 आइसकेपछि तपाईँले के जान्नु पर्यो भने ध्यान दिएर हेर्नु पर्यो, यो त चार खुट्टेको सङ्ख्या 20 हो भने जम्मा टाउको 80मा कति हुन्छ? दुई खुट्टे त घटाएपछि आइहाल्छ। दुई खुट्टेको सङ्ख्या भनेको त नम्बर निकाल्न हामी के गर्छौँ भने तपाईँहरूले ठ्याक्कै हेर्नुहुन्छ, जम्मा 80वटामा दुई खुट्टे यो चार खुट्टे 20वटा घटाएपछि बाँकी रहेको 60वटा आउँछ। Option D answer, option D answer है। आन्सर चेक गर्ने हुन्छ। यो 60वटा तपाईँको पिकक हो भने 20वटा के हुनु पर्यो त? बाँकी रहेको त्यो अर्को डियर हुनु पर्यो। यसलाई इन्टु 2, यसलाई इन्टु 4 गरेर खुट्टा ब्यालेन्स गर्दा नि हुन्छ। ठिक छ, मैले यही गरेँ अहिले है। ल तपाईँहरूले त्यसरी अप्सनबाट पनि जान सक्ने कुरा रह्यो है त। ठिक छ, यो क्वेसन 10मा हेरौँ। ठिक छ, वाट भन्छ यस्तो छ क्या, 5 छ नि, 5 6 9 15 क्वेसन मार्क 40। यहाँ कस्तो भने एकचोटि ग्याप गरियो, यहाँ 1 को ग्याप भयो, यहाँ 3 को ग्याप भयो, यहाँ 6 को ग्याप भयो। ग्यापको कुरा यहाँ 0 3 6 भएको भए 9 हुन्थ्यो, तर 1बाट छ नि त नि, 1बाट 6 भएपछि तपाईँले के गर्नु पऱ्यो भने यसो हान्नु पऱ्यो क्या। यसको फर्दर एउटा प्रोसेसमा लानु पऱ्यो। के गर्ने भने नि यसरी यो 1 जुन छ नि, 1 त ठिक छ, यो 1देखि 1सम्मको समय भयो, 1 त तपाईँको 1देखि 1सम्मको समय भयो, ठिक छ, एक एकैछिन। यो 3 भनेको 1 र 2 को सम हो कि होइन? 1 र 2 को सम 3 को ग्याप। 6 भनेको के हो भने यहाँ 1 प्लस 2 प्लस 3 सम्मको सम 6 हो। त्यसो अब कतिले बढ्छ भनेर भन्न सक्नुहुन्छ यहाँ? हो, अब बढ्ने पालो कति हुन्छ थाहा छ यहाँ भने नि यसरी 1 प्लस 2 प्लस 3 प्लस 4 सम्मको समले बढ्ने पालो नि त यहाँ। 1ले बढ्यो ठिक छ, यो 1 प्लस 2 3ले 1 प्लस 2 प्लस 3 को सम 6ले बढ्यो भने अब 1 प्लस 2 प्लस 3 प्लस 4 जोड्दाखेरि 10ले बढ्ने पालो भयो। यसको मिनिङ 15 10 25 छ। यता पनि बाँकी हेर्न चाहनु भने त्यही हुन्छ नि। यहाँ के हुन्छ भने यहाँ तपाईँले चाहनुभयो भने यहाँ 1 2 3 4 र 5 सम्मको सम जोड्नु पर्छ, त्यो भनेको ठ्याक्कै 10 र 5 15 हुन्छ, ठ्याक्कै मिल्छ। Option B answer. एकचोटि ग्याप गरेँ, बुझ्नुभयो। त्यसपछि फेरि ग्याप त्यो हेर्दाखेरि हामी के देख्यौँ भने त्यो ग्यापको structure pattern 1 1 plus 2 1 plus 2 plus 3 यस्तै गएको छ क्या, 1 प्लस 2 प्लस 3 प्लस 4 सो अन तरिकाले गएको छ। त्यही अनुसार हामी काम गर्दै गयौँ है त। ल 11मा हेरौँ, यो पनि तपाईँले मिलाउनुपर्छ। यो अल्फाबेट यो पोजिसन सिक्वेन्सियली छ भनेपछि पहिलो पहिलो सेकेन्ड सेकेन्ड थर्ड थर्ड हेर्ने भनेको यहाँ सुरुमा तपाईँ देख्नुहुन्छ सी छ नि, यहाँ सी भनेको 3 हो, ई भनेको 5, जी भनेको 7। यो 3 2 5 2 7 2 9 हुन्छ। 9 भनेको I, I गरौँ। आईबाट सुरुको दुईवटा अप्सन रहेछ, दुई दुईले बढाएको छ नि त, 3 प्लस 2 5 2 7 2 9 हो नि यो त, दुई दुई स्टेप प्लस छ। अनि 13बाट यो 13 छ नि, एमको मान 13, ओको मान 15, क्यूको मान 17, अब के हुन्छ 19, 19को यस हुन्छ, यस आई पछि यस चाहियो, आई पछि यस पछि यो क्यान्सल, यो आन्सर भयो। अन्तिममा के छ? अन्तिममा 13 सेम रहेछ, 13 15 17 19 सेम छ, आइएसएस भयो। त्यो करेस्पोन्डिङमा ग्यापको प्याटर्न हेरेर काम गरेका छौँ, ठिक छ। ल तपाईँले गर्नुभएको छ, यहाँ मैले तपाईँहरूको पोजिटिभ नै प्रतिक्रिया देखेको छु कि हो सबैजना नै यसरी लाग्नु होला। यसमा 12 को क्वेसन यस्तो छ। अब हामीले हेर्नु पर्यो, Alfred buys an old scooter for rupees 4700 and spend rupees 800 on its repair. भने क्वेसनले के बुझ्नु पर्यो भने एउटा स्कुटर 4700मा किनेको र 800 खर्च गरेर मर्मत गरेको छ भनेको रिपेयरिङ गरेको के बुझ्नु पर्यो भने उसको लगानी जम्मा कति भयो भने 4700मा किनेको, ठिक छ। 800 लगाएर रिपेयर गरेपछि कति भयो त भन्दाखेरि 5500 उसको लगानी भयो। जम्मा लगानी 5500 भयो। If he sells scooter for rupees 1500, कतिमा बेचेको रे? 5800 बेचेको छ। सुन्नुहोस् यहाँ 5800 बेचेको छ। किनेको 5500 हो, बेचेको 5800 हो भने गेन पर्सेन्टेज भने गेन पर्सेन्ट कति भन्छ नि त नि। गेन पर्सेन्ट निकाल्न के गर्नु पर्यो भने तपाईँहरूले 5500 र 5800 भनेपछि यहाँनिर जान्नु पर्यो। गेन पर्सेन्ट निकाल्नको लागि कति भन्दा 55 58 300, 300 रुपियाँ भयो नाफा। लगानी हो नि त तपाईँको, 58 रिपेयरिङ गरेको लगानी हो नि त, हो नि त। तपाईँको लगानी जम्मा कति हो? 5500 भयो इन्टु 100। यसको काम गर्नु होला, यो क्यान्सल गरौँ। यसलाई काट्यो भने हेर्नुहोस् है, यहाँ 300 बाई 5ले काट्छु, बुझ्नुहुन्छ नि। यहाँ 5ले काटेकोमा तपाईँलाई समस्या छ र छैन? 11 5 55, 5 6 30, 0 सहित भयो। 60 बाई 11 कति आउँछ हेर्नुहोस् त। 11 5 55, 60को लागि कति 5 पुगेन, नपुगेको माथि लेख्नुहोस्, 11ले भाग गरेको छँदैछ। अब तल 11 देखि त अहिले हामीले पक्कै पोइन्टमा आउने कन्फर्म छ, एन्सर सिधै थाहा हुन्छ अप्सनबाटै। ल ओके, यो बुझ्नु भएको छ। त्यसो भने यता हेर्नुहोस् है, यसमा के छ 13मा, sum of the present ages of father and his son is 60 years, 60 years छ। 6 years ago father's age was 5 times the age of his son. अब फादर र सनको प्रेजेन्ट एजको सम चाहिँ 60 वर्ष छ अरे। 6 वर्ष अगाडि चाहिँ के थियो? Father's age was 5 times the age of the son. भनेको 6 वर्ष अगाडि चाहिँ के थियो भने फादरको उमेर छोराको उमेरको 5 गुणा थियो भने after 6 years son's age will be 6 वर्षपछि कति हुन्छ भने यसो गर्नु। तपाईँले के बुझ्नु भने ल मानौँ 6 वर्षपछि छोरोलाई अप्सनबाट जाउँ 12 वर्ष हुन्छ भने 6 वर्षपछि 12 वर्ष हुने छोरो अहिले कति छ त भन्दा रियलमा 6 वर्षपछि 12 वर्ष हुन्छ भने अहिले कति छ? छोरो चाहिँ 6 वर्ष छ। सन 6 वर्ष हो भने तपाईँको फादर चाहिँ 54 वर्ष हुनुपर्छ। किन? जोड्दाखेरि त 60 वर्ष आउने हो नि त। 6 वर्ष पछिको उमेर सोधेको छ, मैले माने अप्सन ए एन्सर हो 12 वर्ष। 6 वर्षपछि 12 हुने मान्छे अहिले त 6 वर्ष छ, ब्याक गर्नु पर्यो। प्रेजेन्ट एज अहिले छोरो 6 हो भने बाउ 54 हो, किनकि जोड्दाखेरि 60 हो। अनि 6 वर्ष अगाडि फेरि 6 वर्ष अगाडि 0 वर्ष हुन्छ भने यो अप्सन त हेर्नै परेन। ल मैले माने अप्सन बीमा हेरेँ। ल 14 6 वर्षपछि छोरो 14 हो भने 6 वर्ष ब्याकमा कति हो भन्दा 8 वर्ष थियो सन हो। त्यसमा के बुझ्यो त भन्दाखेरि सन 8 वर्ष हो थियो भने प्रेजेन्ट एजमा बाउ कति हुन्छ भन्दा 52 हुन्छ, जोड्दा 60 हो। 6 वर्ष अघि 6 वर्ष कति हुन्छ फेरि छोरो 2 वर्ष, बाउ कति वर्ष 6 घटासी 46 वर्ष। अनि यसको यो 5 गुणा भयो त भएन, मिलेन। नमिलेपछि फेरि तपाईँ हेर्ने 18 वर्ष हो कि हेरौँ। यदि 6 वर्षपछि 18 हुन्छ भने पहिला प्रेजेन्टमा कति छ अहिले 12 छ भने जानु पर्यो। यदि सन अहिले 12 हो भने फादर कति हुन्छ 48 हुन्छ, किनकि जम्मा जम्मी 60 हो नि त, 60 हो। 6 वर्ष ब्याकमा, 6 वर्ष ब्याकमा दुइटै 6 घट्छ नि त, यो 6 वर्ष यो चाहिँ कति हो 42 वर्ष हुन्छ। अनि यो 6 को 42 कति गुणा 5 गुणा भएन 7 गुणा भयो, त्यसो भए यो मिलेन। एबिसी नमिले डिएसै हो। त्यही पनि अब हेर्नु के रहेछ बुझ्नलाई, 6 वर्षपछि 20 हुने मान्छे अहिले 14 छ, त्यसो भए सन अहिले 14 वर्षको हो भने फादर तपाईँको कति हो 60 मा 14 भने कति 46 वर्ष हो। अब कति वर्ष अघि 6 वर्ष अघि भनेपछि दुइटै 6 घटाउँ, यो छोरो 8 वर्ष बाउ चाहिँ 6 वर्ष अघि 40 वर्ष। हेर्नुहोस् त छोराको उमेरको कति गुणा 5 गुणा भए, 5 टाइम्स आयो क्या नि, 5 टाइम्स भन्छ, 5 टाइम्स भन्छ। त्यसो भए ठ्याक्कै क्वेसनको कन्डिसन मिल्यो अप्सन डीले, सो अप्सन डी आन्सर। Equation त लामो हुन्छ, एक्स वाई भनेर हल गर्नुपर्ने हुन्छ। तपाईँले यो अप्सन एबिसी नहुँदा डी त भन्नुहुन्छ, अहिले बुझ्नलाई चाहिँ मैले यहाँसम्म लगाएँ है त। ल ठिक छ, तपाईँले बुझ्नु भएको छ, यसो हेर्नु न यसलाई। A library has an average of 510 visitors on Sunday and 240 on other day. हरेक सन्डेमा चाहिँ 510 भिजिटर आउँछन् रे, 240 on other day, अरू दिनमा 240 आउँछन्। भने the average number of visitors per day of a month of 30 beginning with the Sunday is भन्छ। 30 को महिना छ र सुरु सन्डेबाट हुन्छ भने एभरेज नम्बर अफ भिजिटरको त्यो महिनाको निकाल्नु पर्यो पर डेको। यसो गर्नु, मेन चाहिँ तपाईँको सन्डेको कुरा गरौँ, कतिवटा सन्डे छ भने जान्नु पऱ्यो क्या। अरू बार त 240 को दरले आउनु रहेछन्, सन्डे त 510 हो नि त। त्यसै यसो गरौँ, सुरुको 3 सन्डे भएपछि 1 गते सन्डे भयो, 1 + 7 8 गते सन्डे, 15 गते सन्डे, 22 गते सन्डे, 29 गते सन्डे, जम्मा 1 2 3 4 5वटा सन्डे भयो। पहिला कुरा कतिवटा सन्डे भयो? 5वटा सन्डे भयो। 1 + 7 8 8 7 15 7 22 7 29, 5वटा सन्डे रहेछ। त्यसो के बुझ्नु पर्यो, 5वटा सन्डे भने 5 × 500, हरेक सन्डेमा 510 दरले आउँछन्। र 30 को महिना भन्छ, यो 5 कटेपछि 25 बाँकी छ, अरू दिनमा चाहिँ 240 को दरले आउँछ, इन्टु 240 गर्नु पर्यो। अपन हेर्नुहोस् यहाँ तपाईँहरूले 5 + 25 हजार 30 हुन्छ, 30 हुन्छ, हेर्नुहोस् यहाँ 30 हुन्छ। यति गर्ने। अब त्यसो भए हामीले एउटा काम गरौँ, 30 हो भने यसलाई हिसाब गरेर निकालौँ, किनभने यो 5 दिन यो 25 दिन, 30मा 5 दिन सन्डे भएपछि बाँकी रहेको 24 अरू दिन हो नि त। यसको हिसाबबाट पनि आउँछ, तपाईँलाई पुरै हिसाब गरिन्छ, नभए प्यारलली के यो 0 0 काट्न मिल्छ नि त, प्लस माइनस भएपछि यसलाई यता यो 0 चाहिँ यससँग यसरी दुइटैतिर प्यारलली काट्न पाइन्छ, नभए गुणान गरेर अन्तिम भाग गरौँ न तपाईँलाई आइहाल्छ। मैले यही गर्थेँ, यहाँ 3ले 2 तिर के 17 त्यहाँ 51, 3 8 24, झुक्किनु भयो भने ओभरअल आफै पुरै क्यालकुलेसन गर्नुहोस् फुल। 17 5 85, 25 8 200, 285, 285 एन्सर भयो। अप्सन डी राइट एन्सर हो, अप्सन डी राइट एन्सर, यो जान्नुहोस्, अप्सन डी राइट एन्सर हो। यो त तपाईँले सकिहाल्नुभयो। के छ भन्दाखेरि यहाँ यो त A square minus B square लान खोजेको क्या, यस्तो के 2.39 minus 1.61 A minus B, तल कति छ 2.39 प्लस 1.61। यो के छ भन्दाखेरि 2.39 माइनस 1.61, यो ए माइनस बीको पार्ट काट्यो, मिलाएर राखेको छ के हो, कति भयो त 2 1 3 भयो, यो 0.61 प्लस 0.39 100.1 भयो, टोटल 4 आयो। ल जोड्नुहोस् त, 90 100 point 100 0.100, त्यो त 1 भयो नि त नि। ल हेर्नुहोस् 4.00 आउँछ, जोड्नु भयो भने ठिक छ, 4 आयो जस बुझ्यो, यति जान्छ। 16मा हेरौँ। A sum of money is to be distributed among A, B, C and D in the proportion of 5:2:4:3 भन्छ। भनेको एबिसीडीलाई पैसा बाँड्ने हो, एबिसिडी कसरी भने 5:2:4:3 छ। अब if C get ₹1000 more than D भन्छ, सीले कति पाउँछ अरे? सीले जस्तो एलले 5x पायो, एलले 2x, एलले 4x, एलले 3x पाउनु त भने सीले 1000 रुपियाँ बढी पाउँछ डीले भन्दा भन्छ। त्यसो भए सीले दुईटाको ग्याप बढी कम त अन्तर हो नि त नि। त्यसो भए यो ग्याप एक्स छ, एक्स इक्वल टु 1000 भयो। यहाँ के जान्नु पऱ्यो भने एक्स वान 1000 भइसकेपछि बीले कति पाउँछ भन्छ, बीले कति पाउँछ भने बुझ्नु पऱ्यो। एक्सको मान 1000 भएपछि 2 इन्टु 1000 2000 पाउँछ बीले, बीले पाउँछ 2000, यति जान्नुहोस् हो, 2000 पाउँछ बीले। यति कुरा जाने चाहिँ हुन्छ हो। जसको छ त्यसले इन्टु गरौँ न है, एकको छ भने 5000, ठिक छ। कतिवटा वर्ग छ भन्छ, हेर्नुहोस् न वर्ग कति छ प्लसमा तपाईँलाई भनेको छु मैले, प्लसमा कति हो त 1 2 3 4 होल 1 5, यो प्लसमा क्या तपाईँलाई थाहा छ यसरी 1 2 3 4 होल 1 5 प्लसमा 5 हो भने यसो गर्ने। यो प्लसमा यहाँ एउटा प्लस भयो, यो पनि 5 भयो। हेर्नुहोस् 1 2 3 4 होल 1 5, यो बाहिरको प्लसमा नि 5, यो प्लसमा नि 5, कति भयो? 5 10 15, 15 भयो। हो, यो धेरैको एन्सर राइट आएको छ, यो मिलाउनु भएको छ, गुड। यो अनुसार नै तपाईँहरूको काम गर्नुहोला, हुन्छ। 15, ओके, अप्सन सी एन्सर। 18मा यस्तो छ, हेर्नुहोस् 18मा के छ भने अवस्था, choose the correct water image of the given figure X भन्छ। वाटर इमेज भनेको अप एन्ड माथिको तल, तलको माथि। त्यसो के हुन्छ भने तलको माथि, माथिको तल के हुन्छ यो हेर्नु पर्यो। यो लाइनमा यो तल आउनु पर्यो, यो चुच्चो तल, यो माथि जानु पर्यो, के हुन्छ भने बुझ्नु है। यो ठिक छ अप एन्ड डाउन, तलको माथि चुच्चो मिलेन, यो भएन। यो तल, यो चुच्चो तल फर्किनु पर्यो यसरी, यो भएन। किन यो यसरी बसेको त अनि यस्तो हुनु पर्यो नि त, यो भएन। त्यसमा यहाँ के छ, यो तलको माथि, माथिको तल, यो ठिक छ। डट हेर्नु त, यो माथिको तल आयो, तलको माथि गयो, यो ठिक छ। यो 3 नम्बर भनेको सीमा छ। वाटर इमेज भनेको नि तलको माथि, माथिको तल जाने त हो नि अवस्था हो। 19हरूमा यहाँ के छ भने 19मा यस्तो छ, ठ्याक्कै यो कमन भाग छ नि, यहाँ कमन भाग यहाँ हटाएछ छैन नि, बाँकी बचेको यहाँ त यो भर्टिकल लाइन छ यहाँ, अनि यता गएर स्ल्यान्टिङ लाइन छ। कमन हटाएर बाँकी जोड्ने के, यो बेस भाग कमन छ कि छैन? छ, त्यसै माथिको भाग छ अनि तलको भाग छ। के बुझ्नुभयो भने कमनलाई हटाएर बाँकीलाई कम्बाइन गरेको छ। त्यसो भए यो तपाईँसँग भएको कमन त हटाउनु भयो, के बाँकी भन्नुहोस् त? यो लाइनमा यताको एरो पनि छ, यताको एरो पनि छ, यसरी आउने लाइनमा यो तलको एरो पनि छ, माथिको एरो पनि छ, यसरी बुझ्नु पर्यो जुन तपाईँसँग सीमा छ। 3 नम्बर कमन पार्टलाई हटाएर बाँकीलाई आफ्नै पोजिसनमा कम्बाइन गरेको छ कि, यो जान्नु न है। कमन हटायो, बाँकीलाई यो स्ल्यान्टिङ उसमा नै एरो मिलाएको छ, माथि अनि तल, अनि यो पनि यसरी नै यता अनि यता। 3 नम्बरमा देख्नु भएको छ, राइट हो। ओके, यति जानेको तपाईँहरूलाई 20मा हेरौँ त के रहेछ। Select a figure from the given four alternatives which fits exactly into the figure X भन्छ। यसलाई हेरौँ, यहाँ के गरौँ भने यता बुझ्नु है, स्क्वायर बनाउने हो। यस्तोमा यसलाई फिट गर्ने भनेपछि स्क्वायरको त लेन्थ ब्रेथ इक्वल हुन्छ नि त नि। यसलाई हेरौँ त, यसलाई यहीँ कन्स्ट्रक्सन गर्ने क्या यसरी टक्क। अनि हाम्रो एन्सर के भयो, यो बाउन्ड्रीमा यो चाहिँ जुन छ नि हो, यो चाहिँ एन्सर हुनु पऱ्यो। यो जहाँ छ त्यही बाहिरको बाउन्ड्री छोडेर यो पोर्सन कहाँ छ हेरौँ त। यो डिजाइन स्ट्रक्चर, यो लाइन यो लामो भयो त भएन, यो लाइनसँग यो मिल्नु पऱ्यो नि त कनेक्सन। यो लामो भयो एक भएन, सीसँग त यो प्याटर्न यताकै मिलेन, यसरी दुईसँग त। यो डिजाइन हेर्नु त, यो डिजाइन भनेको हामीलाई चाहिएको डिजाइन यो हो, यसरी आउनु पऱ्यो नि सी। यसलाई उल्टो बनाएर राखेको छ त्यति त हो। यहाँ हेर्नु न, यहाँ छ नि ठ्याक्कै डिजाइन ठ्याक्क छ नि यो प्याटर्न, यो साइज हो नि त, यो साइज ठ्याक्कै यहाँसँग हो, योसँग कनेक्सन हुन्छ क्या साइज, यो साइडसँग यो साइड चाहिँ फिट हुन्छ, अरू मिल्दैन। यसलाई त्यहीँ स्क्वायर बनाएर यो भाग चाहिँ हामीले हेर्ने हो, र अलिकति घुमाएर राख्थ्यो भने अलिक झोक्याउँछ हो। ठिक छ। यसमा के छ हेर्नु है त, यहाँ कोडिङ गरेको छ। यो नेम 12 भनेको छ, यसलाई के यन छ नि, NAME 12लाई कसरी कोड गरेछ भने यहाँनिर MZLD11 भन्छ। यहाँ के कुरा देखियो भने यनको मान 14, 1 13 5 छ नि, 13 26 12 4 हो, 14मा 13 एकले घट्यो, राइट। एकछिन त्यहाँ 1बाट 26 नझुक्किनु होला तपाईँहरू। यो 12मा 13मा 12 पनि एक घट्या छ, 5मा 4 एक घट्या छ, 12मा 1, सबैमा एक घट्यो भने यो खास गरी तपाईँले यो 1मा पनि एक घट्दाखेरि 1 माइनस 1 भनेको 0 भनेको जेड हो कि होइन? तपाईँ खास घट्ने त ब्याक आउने हो नि त। एमा एक स्टेप बढ्दाखेरि बीमा आउनुहुन्छ, 1 घट्दाखेरि कहाँ आइन्छ? ब्याक जेडमा आइन्छ। आखिर त्यस कारण हामीले यो न चेन्ज हुने पोइन्टमा आएपछि त्यति बेला हामी 1 भनेको ए भनेको 1 अथवा 1 प्लस 26 27 पनि हो। 27मा 26 भनेको 1 कम त हो नि, यसरी हेर्दा पनि हुन्छ। जुन तपाईँसँग यो लजिक बुझे साँच्चै भयो। ल अब एन्सर त मिलाइहाल्छौँ, ल भन्नुहोस् त। हो यसमा हेर्नुहोस् है, अब लजिक बुझेपछि तपाईँको काम भइहाल्यो। ल डी भन्नुभएको छ, गुड। हेर्नुहोस् त यहाँ एमबिबिएस छ, एमबिबिएस 07, 1 कम कति भयो? एममा 1 गर्दा यल, बीमा 1 गर्दा ए, राइट दिनमा चाहिँ ए, एसमा 1 गर्दा आर, 07मा 1 गर्दा 06, LAR 06, option D answer ठिक छ, हो राइट छ, thank you. यति जाने चाहिँ 22मा के रहेछ? In a queue of 25 student, A is ranked 20 from the left end and B is ranked 10 from the right end. From the B is ranked 10 from the right राखेको होला। How many are there between A and B? यस्तो छ यहाँ, यता हेर्नुहोस् त, यो क्वेसनले यस्तो भन्छ, यो ओभरल्यापिङ क्वेसन यहाँ गरेको हुनुपर्छ। यसमा चाहिँ A is ranked 20 from the left end, B is ranked 10 from the यो राइट एन्ड नै, यो यहाँ राइट एन्ड। यो 30 जना छ, यो 25 जना मान्छे छ नि त नि। यताबाट अब ए अब जान त मिल्यो होइन, यताबाट 20मा राख्यो भने यहाँबाट 20मा राखेँ, अनि मैले बीलाई पनि यतैबाट 10 राखेँ भने त अनि गर्न नमिल्ने होइन, मिल्छ। 10 राखेँ भने बिचमा त कति आयो मान्छे, यहाँ यो 10 जना राखेँ, ए र बीको मान्छे त यति भयो, यसको 30को त 25को त यहाँ अर्थै भएन। ए र बीको भ्यालु त निकाल्न नमिल्ने होइन, मिलिहाल्यो। अब यहाँ 10मा हो भने यता अरू 10 जना छन्, एउटा यो भएपछि बिचमा 9 जना हुन्छन्, 10 9 19 आफूसहित 20। अब यहाँ त अप्सन छैन खास गरी, यो यहाँ राइट हो कि यो मिस्टेक भएछ यहाँ, यो राइट एन्ड हो, यहाँ म लेख्छु राइट एन्ड है, यो 10 फ्रम the right end हो, यसलाई राइट एन्ड हो। अब के हुन्छ हेर्नुहोस् त, यसो भए जम्मा मान्छे 25 जना, 25 जनामा ए चाहिँ लेफ्टबाट 20, यताबाट 20 छ, बीलाई मैले यताबाट 10मा लेखेँ भने ए र बीको बिचमा सोध्छ, यो 25मा त 20 त 30 आइसक्यो नि त नि, हो त्यसो यो ओभरल्यापिङ केस हो कि, ओभरल्यापिङ केस भयो किनकि यो त बी कटेर यता आउने केस रहेछ, यसरी बी आउँदैछ, यता ए जाँदैछ, हो त्यसो भए हामी के बुझौँ भने यति बेला लाइनबाट त हेर्न मिलिहाल्छ, ठुलो कुरै भएन, सिम्पल भाषामा नभए ओभरल्यापिङ भयो भने डाइरेक्ट यसो गर्नु के, कन्फ्युजन भयो एक्जाममा फ्याट्ट एन्सर निकाल्नु है। तपाईँ जस्तो ए र बीको स्थान वा राइट र लेफ्टको स्थान चाहिँ टोटलभन्दा ठुलो भयो भने यसलाई हामी ओभरल्यापिङ भन्छौँ, यसलाई हामी के भन्छौँ, ओभरल्यापिङ केस भन्छौँ, यसलाई हामी ओभरल्यापिङ केस भन्छौँ, यसलाई हामी के भन्छौँ, ओभरल्यापिङ केस भन्छौँ। यति बेला ओभरल्यापिङमा बिटविन निकाल्ने फर्मुला के हुन्छ भने यहाँनिर ए र बीको स्थान जोड्ने, टोटल घटाउने अनि 2 घटाउने। ए र बीको स्थान भनेको 25 प्लस यसरी टोटल कति अरे यसमा यस्तो छ नि त, ल हेर्नुहोस् त, ए कति 20 छ, बी राइटबाट 10 छ, राइट हो त, 10 माइनस टोटल भनेको 25 भयो, 20मा 2, ए र बीको बिच भनेपछि ए र बी त परेन नि त, त्यो घटाउने खास 2 घटाएको चाहिँ के हो भने ए र बीको बिच भनेपछि ए र बी चाहिँ ओभरल्याप हुन्छ, त्यो बिच भनेपछि दुईवटा मान्छेलाई एक्सक्लुड गरेको। कति आयो 30 माइनस यो 5 माइनस 2 3 आयो नि त, 3 एन्सर आयो। 30 माइनस 25 5, 5 फेरि 2, ए र बीको बिच भनेपछि फेरि फर्दर 2 घटाएको हुन्छ। लाइनबाट नै हेर्न मिल्छ, तर तपाईँलाई एक्जाममा यही ठिक हुन्छ भनेर मैले गरेको, यो मिनिमम केस पनि हो कि, ओभरल्यापिङ केस भनेको मिनिमम केस पनि हो, ठिक छ। ल ओके, मैले अहिले यसरी नै गरेँ है त। यो कनेक्सन त के छ अवस्था हेरौँ है त। यो तपाईँ कालो छ या सेतो, यो कालोबाट तिनतिर डिस्ट्रिब्युसन छ, यो कालोबाट तिनतिर डिस्ट्रिब्युसन छ, यो कालोबाट दुईतिर तपाईँकोमा कालो छ कि यहाँ सेतो छ नि त, यहाँ योबाट दुईतिर तिनतिर डिस्ट्रिब्युसन छ, भर्टेक्सबाट तिनतिर डिस्ट्रिब्युसन छ। यो सेतोबाट अहिले हेर्दाखेरि यहाँ सेतोबाट सबै तिनतिर डिस्ट्रिब्युट भएको छ, तिनतिर गएको छ लाइनहरू, तर यहाँ चाहिँ सेतोबाट दुईतिर डिस्ट्रिब्युट भएको छ। यस कारण के भयो, यो सी नम्बर एन्सर है, सी नम्बर एन्सर, यति बुझ्नु ल। ओके, यो क्वेसनले भन्छ how many of the following numbers divisible by 132। तल दिएको मध्ये कतिवटा सङ्ख्यालाई 132ले भागेको छ। हो, एउटा कुरा बुझ्नु है, 132ले भाग गर्ने भन्दा के बुझ्नु पऱ्यो भने 132 भनेको तपाईँको 11 इन्टु 12 होइन, 11 इन्टु 12 हो नि त। यो 12 भनेको फेरि फर्दर के हो भने, 12 भनेको फेरि फर्दर के हो भने 2 इन्टु 2 इन्टु अथवा 4 इन्टु 3 होइन, 4 इन्टु 3, यो 4 भनेको फेरि दुई पटक 2 इन्टु 2 पनि हो। यहाँ के बुझ्नु पऱ्यो तपाईँहरूले, पहिला कुरा यो सबैले भाग जानु पऱ्यो। 4 11ले 2ले 2 पटक 4ले अथवा 4ले 3ले भाग जान्छ भने त्यो एन्सर हो के अरे। यति बेला यसो गरौँ, पहिला 11ले जाने चेक गरौँ। 11ले जाने नियम के छ भने तपाईँहरूलाई सिम्पल भाषामा हेर्दाखेरि 11ले जानलाई अड पोजिसनको सम इक्वल हुनुपर्छ के। जस्तो मैले हेर्नु यहाँ 2 र 4 जोड्दा 2 6 4 छ नि, 2 र 4 जोड्दा 6 हुन्छ, यो अड बाँकी रहेको पनि 6 छ, यसलाई जान्छ। 3 9 6मा 3 प्लस 6 9 भयो अथवा बिचको एउटा बाँकी रहेको पनि 9 नै छ, यो पनि जाने भयो। 4 6 2लाई पनि जान्छ किनकि 4 प्लस 2 6 भयो, मिल्यो। अनि 7 9 2लाई पनि जान्छ किनकि 7 प्लस 2 9 भएको छ। अल्टरनेट डिजिट पोजिसनको सम बाँकी रहेकोसँग इक्वल हुनुपर्ने हो। अनि अझै के छ यहाँ 9 6 8मा 9 प्लस 8 यहाँ 17 हुनु पऱ्यो नि, तर यससँग गएन, यो क्यान्सल भयो, यसलाई गएन। अब हेरौँ यहाँनिर के छ भने 2 1 7 8मा अल्टरनेट भनेको चाहिँ मैले 2 प्लस 7 जोड्दा 9, 1 प्लस 8 जोड्दा 9, यसलाई पनि जान्छ। यहाँ अहिले एउटा मात्रै बचेर पो ठ्याक्क त्यही 9 भएको र 2 प्लस 7 9, 1 प्लस 8 9, यसलाई पनि जान्छ, सम्भावना भयो। अनि यो 5 1 8 4 यसलाई हेऱ्यो भने हेर्नुहोस् त के छ, 8 5 13, 1 4 5, यसलाई गएन, दुईवटा क्यान्सल भइहाल्यो। अनि यहाँ 6 3 3 6, 6 र 3 9, यता पनि 3 छ 9, यसलाई पनि गयो। 11ले जाने त दुईवटा बाहेक सबै केस भेटियो। अब 3ले हेरौँ है, 3ले जाने हेरेकोमा फाल्यो भने 6 4 10 3 10 3 12, टोटल सम चाहिँ 3को टेबलमा भए 3ले त जहिले जान्छ, यसलाई 3ले गयो। 9 6 15 3 18 3ले जान्छ, 6 4 10 3 12 3ले गयो, 9 7 16 2 18 3ले गयो, 8 7 15 3 18 3ले गयो, 6 3 9 18 3ले गयो, 3ले त सबैलाई गयो बाँकी रहेको जति। त्यसो भए हेर्नु 4ले जाने भनेको 2ले 2 पटक जानुपर्छ, 2ले 2 पटक। यसो गर्नु 2ले 2 पटक कस्तो हुन्छ होला यता विचार गर्ने, यहाँ चेक गर्ने। 2ले 2 पटक यसो गरे हुन्छ कि यसलाई मात्रै हेरे हुन्छ। 64लाई 2ले भाग गर्दा 32, 32को आधा 16 भनेपछि यसलाई भाग जान्छ, यो एकदम ओके भयो। 4ले जानलाई 2ले 2 पटक गर्ने त 96को आधा एकचोटि 48 हुन्छ, यहाँ आधा आधा गर्ने त हो नि। यसलाई 396 एकचोटि त अर्थ 48 आउँछ नि, 48 आउँछ 24 आउँछ, 4ले गइहाल्छ। नभए 4ले भागेर हेऱ्यो भने 4 9 36, 3 6 37, नभए 96को आधा 48, 48 आधा 24, 4ले गयो, यसलाई पनि जान्छ। यसलाई हेरौँ यहाँ यो 64 62को आधा 31 हुन्छ, 31को आधा पोइन्टमा आयो नि त नि, 15.5तिर आयो, मिलेन। यसलाई 4 2ले भाग जाँदाखेरि तपाईँको 231 आउँछ, अनि अर्को दुईलाई पोइन्टमा आउँछ। यो रङ भयो एउटा, फेरि एउटा काट्या छ, यो दुइटा पहिल्यै काटिएको थियो, दुईवटा मात्रै फिक्स भएको छ अहिलेसम्म। यसलाई हेरौँ त 792 2ले 46 हुन्छ, फेरि अर्को 2ले 23 हुन्छ, यो नि जाने भयो, यो पनि ठिक छ। अब यहाँ हेरौँ त्यसो भए 78 यसलाई भाग गऱ्यो भने कति हुन्छ, आधा गर्दाखेरि 39, 39 हुन्छ होइन, त्यसको आधा पोइन्टमा आउँछ, यो भएन। 36को आधा 18को आधा 9, यसलाई गयो, त्यस कारण यो पनि भयो। 1 2 3 4वटा छ। यो अलिक बुझ्नलाई अलिकति टाइम लाग्ने किसिमको देखिन्छ यो, कहिलेकाहीँ यस्तो एक दुईवटा क्वेसन हुनसक्छ, त्यस्तै एउटा क्वेसन यो पनि भयो। डिभिजिबिलिटी टेस्ट गर्ने भए सबैलाई 4ले भागेर हेर्नु न आफै, तपाईँलाई त थाहा हुन्छ। ल यसमा के छ हेरौँ त, लिडिङ बी एरेन्ज भन्छ, लिडिङ रहेछ तर such that vowel always comes together.
यो अलि झुक्क्यायो भने यो म्याथमेटिकल क्वेसन खास गरी तपाईँलाई कम्बिनेसनबाटै ठ्याक्कै तपाईँलाई यो नाम नभने पनि कहिलेकाहीँ इम्पोर्टेन्ट कुरा हो। भवेललाई सँगै राख्ने रे के। त्यसो भए यो एरेन्जमेन्ट हो, हेर्नुहोस् मैले के लेख्छु भने यल लेखेँ, यहाँ डी लेखेँ, एन र जी लेखेँ। अनि यहाँनिर के छ भन्दाखेरि यो भवेल लेटरलाई एकै ठाउँ राखेर इआई एउटै भयो, तपाईँ 3 4 5 6 7 1 2 3 4 5 6 7 यो भवेललाई एउटै राख्ने रे। यसरी हामीले एरेन्ज गर्दाखेरि कति किसिमले एरेन्ज गर्न सकिन्छ भन्छ। त्यसो भए कसरी गरौँ भन्दाखेरि यसको एरेन्जमेन्टको फर्मुला छ के, 1 2 3 4 योसँग 5 आइटम भयो, यसलाई 5 फ्याक्टोरियल भन्ने, ठिक छ। इन्टु कुनै रिपिट भएको छ भने त्यसले भाग गर्ने, अब होइन भने all the vowels always comes together भनेको यो भवेल एकैचोटि त आउने हो, तर यो इएआई भित्र घरि एइआई होला, घरि आई अगाडि आउला, यो विभिन्न किसिमको यहीँभित्रको एउटा एरेन्जमेन्ट हुन्छ नि त हो। त्यो चाहिँ तिनवटा लेटर भएको हुनाले 3 फ्याक्टोरियल गर्ने। तपाईँलाई यो कतिलाई थाहा नहुन सक्छ। फ्याक्टोरियल भनेको यो पर्मिटेसन क्वेसन खास गरी फ्याक्टोरियल भनेको के भने जति छ त्यसलाई घटाउँदै लाने के, 5 छ नि 4 3 2 1 सम्म कन्टिन्युसली ब्याक गरेर एकसम्म लाने। त्यसो भए यहाँ कति आउने भयो भने इन्टु 3 इन्टु 2 आउने भयो। हेर्नुहोस् त यसरी ट्याक्कै हेर्नु, गुणान गर्नुहोस् कति आउँछ। राइट गर्नुभएको छ, यहाँ भन्नुभएको छ 720 हो, 5 20 त्यहाँ 60 दुना 120, 12 त्यहाँ 36 72 हो, 720 आउँछ। राइट, ठिक गर्नुभएको छ, 720 भन्नुभएको छ। अप्सन सी राइट आन्सर हो, option C right answer, good, thank you. अब यहाँ फेरि हेरौँ, 26 यस्तो छ। यो 26मा दिमाग लगाउँ के हुन्छ भन्दाखेरि यसलाई 126 रुपियाँ पर्ने एउटा टी छ, अनि अर्को छ 135 पर्ने छ, mixed in with a third variety, third variety पनि छ, in the ratio of 1:1:2 हो भने if the मिक्सचरको मूल्य कति पर्यो 153 पर केजी हो भने प्राइस अफ थर्ड भेराइटी कति छ भन्छ। यसो गर्ने कि यसलाई नभए 1:1:2 भनेको 1:1:2 को रेसियो मिसाउने भनेको पहिलो 126 पर्ने एक भाग हाल्दा प्लस 135 पर्ने भने एक भागै हाल्ने, प्लस दुई भाग हाल्नु पऱ्यो जुन थर्ड भेराइटीलाई मानव 100 रुपियाँ पर्छ, बराबर के भयो भने जम्मा तपाईँको कति हालेको त भन्दाखेरि 1 प्लस 1 प्लस 2 भनेको कति जोड्नु त, 1 प्लस 1 प्लस 2 जम्मा 4 भाग भयो, जम्मा ओभरअल मूल्य कति आएको छ एभरेजमा 153 आएको छ। 4 कहाँबाट थाहा पाउनु भएको छ नि, त्यो 1 प्लस 1 प्लस 2 जोडेको हो, राइट छ। यसको हिसाब गर्दै जाँदा एन्सर आउँछ कति आउँछ हेर्नुहोस् त्यहाँ, 15 चौको 60, 600 भयो, 4 त्यहाँ 12, 612 हो, 612मा यहाँ यो घट्यो, यो धेरै सानो छ नि त नि, 612 1 1 छ, 612 भनेपछि 100 200 230 20 50, 250 11 1 घट्यो, 249, 249को आधा कति आउँछ अन्त 249.5 भएको आउनु पऱ्यो। 249 भनेपछि 127 140, 175.5, ठिक छ, राइट दिनुभएको छ हो, यति गर्नु पऱ्यो। यति क्यालकुलेसन गरौँ न है, यो गुणन गरेर त्यहाँ घटाउनुहोस् अनि दुईले भाग गर्नुहोस् आउँछ। Thank you, 175 point right हो, क्यालकुलेसन गर्नुहोस् आउँछ। अब यहाँ के छ, मिसिङ नम्बर, यहाँ ए मिसिङ नम्बर होइन, मिसिङ फिगर हो, यो मिसिङ फिगर है, यो कुन छ हेर्नु पऱ्यो हामीले। अब यो निकाल्ने कुरा हो, तपाईँले यहाँ हेर्नुहोस् त, यहाँ के गरिरहेको छ तपाईँ, सेतो भाटा कालो छ है, यहाँ खास गरी के गरेको छ भने तपाईँलाई जसरी हुन्छ यहाँनिर पुरा एउटा कम्प्लिटली अहिले सेतो देखिन्छ, सेतो बनाएर बुझ्नु तपाईँहरूले, तपाईँको कालो छ नि त, यहाँनिर बाहिर सेतो भयो, यहाँ भित्र अनि भित्र बचेको यहाँ ठाउँमा नि यहाँ भयो, तिनटै मिलाउँदाखेरि जसरी हो पुरा सेतो हुन्छ, यहाँ चाहिँ तपाईँकोमा कालो हुन्छ, त्यहाँ ठ्याक्कै उल्टो हुन्छ बनाउँदाखेरि। त्यसो भए यहाँ हेरौँ त, यो बाहिरको सेतो भइहाल्यो बाहिर, अनि बाँकीको सबैले कभर गर्यो कि यो पुरै सेतो हुनु पर्यो।
किनकि यो तिनवटा मिसाउँदा it becomes यो कम्प्लिट ब्ल्याक, तपाईँकोमा यहाँ चाहिँ व्हाइट भन्छ मिलाउँदा। त्यसै मलाई भन्नु है, यो भित्रको सबै एरिया सेतो भइसक्यो भनेपछि अब यो बाहिरको एरिया पनि सेतो भएपछि यो एरिया अलरेडी यो पुरै कभरेज यहाँ सेतो भएपछि यहाँ त के हुन्छ थाहा छ, पुरै सेतो मात्रै हुन्छ, यो सबै सेतो मात्रै हुन्छ। किनभने यसले के भन्छ भने रिपिट नगर्ने, तर मिसाउँदाखेरि जसरी पनि कम्प्लिट ब्ल्याक हुनुपर्ने, तर ओभरल्याप केस नआउने किसिमले गरिरहेको छ। त्यसो भए यो बाहिर सबै कालो भयो, यहाँ भित्र कालो भएपछि त पुरै कालो, योलाई यहाँ हालेपछि पुरै पुरै होल सेट कालो हुन्छ। त्यस कारण अब यो चाहिँ खाली हुनु पर्यो। तपाईँकोमा कालो छ, यहाँ सेतो भएको छ नि त, कुरा यही हो। बी भनेको ठिक छ, राइट गर्नुभयो। यो 28मा के रहेछ हेरौँ त, 28मा सजिलो लाग्यो है, हो फटाफट एन्सर दिनुभएको छ। के रहेछ, ग्याप गरेर नि मिल्छ, ओके हुन्छ। 11 को स्क्वायर माइनस 1, यो 10 को स्क्वायर माइनस 1, यहाँ कति छ 9 को स्क्वायर माइनस 1, यहाँ कति छ 8 को स्क्वायर माइनस 1, यहाँ कति भयो 7 को स्क्वायर माइनस 1 को पालो के त भन्दाखेरि 6 को स्क्वायर माइनस 36 माइनस 1 35, अप्सन ए आन्सर। 6 को स्क्वायर 36 माइनस 1 गर्नु 35 आउँछ, यति बुझ्नुहोस् हो, राइट। यो त ग्याप गरेर मिल्यो, राइट, ठिक छ। अब यो चाहिँ Sujata started walking to the sun, सनतिर जाने भन्छ भनेपछि पूर्व जाने बुझ्नु पऱ्यो होइन, यता पूर्वतिर इस्ट हो, सन भनेको पूर्व जाने बुझ्नु पऱ्यो। After covering a some distance she turn right, okay यो आइसकेको छ, ए गुड आइसकेको छ, नर्थ एन्सर हो, राइट, तिनपल्ट राइट भनेको छ नि, गुड, एउटा राइट अर्को राइट अर्को राइट राइट, त्यसो भए नर्थ एन्सर भयो। यो गरिसकेको छ है, गरिसकेको छ भन्नु अगाडि आएको रहेछ, केही छैन। यसो हेरौँ त यहाँ के छ, यसमा मुख्य कुरा बुझ्नु पर्यो। Choose the box that is similar to the box form from the given sheet of paper X. यो यक्सलाई मिलाउँदाखेरि यो यहाँ मिलाउँदा कुन सिट बन्छ भन्छ। यसको मुख्य काम के हो भने अपोजिट फेस निकाल्ने हो कि अपोजिट सँगै आउँदैन भन्ने बुझ्नु पर्यो। त्यसो भए हामीले के बुझौँ भने अपोजिट कसरी चिन्ने भन्दाखेरि नि, जस्तो एउटा छोड्ने पहिला स्ट्रेट लाइनमा यसको अपोजिट हो, त्यसो भए यो खालीको अपोजिटमा तपाईँको यो खाली, यसको अपोजिट यो हो, यसको अपोजिट यो, त्यसो भए यो खालीभित्र तपाईँको ब्ल्याक डट छ नि त्यहाँ, त्यसको अपोजिटमा के छ यो खाली छ। अनि कुन छुट्यो भन्दाखेरि यो छुटेको यो छड्के छड्के अपोजिट भयो, यो माथि तपाईँको ब्ल्याक छैन, यसको अपोजिट यहाँ छ। ल हेर्नुहोस्, खास गरी के हो भने डाइस बन्नको लागि सम्भावना यो आउँदा यो आउनु भएन, यो आउँदा यो आउनु भएन, यो आउँदा अपोजिट फेस सँगै देखिनु भएन, सँगै अपोजिट फेस देखिनु भएन। यिनीहरू तिनटै आउन सक्छ, यिनीहरू तिनटै आउन सक्छ, यो दुईटामा थर्ड आउन सक्छ, यो दुईटामा यो थर्ड आउन सक्छ, यो दुईटामा यो आउन सक्छ, दुईटा सेतो आउन पनि सक्छ, किनकि यो तिनटै सेतो आयो भने कन्फर्म आउट हो, दुईटा मात्रै आउँदा यताको मात्रै भन्ने पोसिबिलिटी पनि छ नि त नि। त्यसै यसो गरौँ, ए हुन सम्भव छ हेरौँ त पहिला एक नम्बर। एक हेऱ्यो भने हाम्रो यो हाफ आउँदाखेरि यो आउनु नआउने आएको छैन, अनि यो भाग भयो, अनि ठिक छ यो भाग भयो, कालो भयो सेतो भयो, भनेपछि त यो डट आउँदाखेरि सेतो आउनु नहुने, तर यो सेतो पनि सम्भावना भएको हुनाले हामीले दुईवटा सेतोमा दुइटै सेतो डटसँग आएको भए तपाईँहरू त्यहाँ एउटा अपोजिट आयो भने कन्फर्म हुन्थ्यो। त्यसो भए अहिले के बुझ्नु पर्यो, एउटा सेतो भएपछि त हामीले यो कालो यो डट यो मात्रै आउनु पाउँछ भन्ने केसमा यो राइट छ। त्यसो भए एक नम्बर राइट हो भने तपाईँले एक भएको अप्सन त राइटै हुनु पर्यो। एक राइट हो भने त हामीले एक त चाहियो नै, एक भएको चाहियो भने त हामीले यतातिर हेर्नु पर्यो के एक एक के हो के डी हो। अब यसो गरौँ, तपाईँले दुई हेरे थाहा हुन्छ, ए दुई होइन, तपाईँले 3 4 हेर्नु न कुनै एउटा, किनभने अब एक ए र डीमा एउटा कन्फर्म हुन्छ। त्यसो भए त एक र दुई त दुइटैमा छ के अरे, एक र दुई दुइटैमा छ भने त त्यो किन हेर्नु, तिन हेर्दा भयो, तिन हो भने एन्सर डी, होइन भने सिधै ए भयो। तिन हेर्नु त तिन छ कि छैन, तिन पनि त्यही डिजाइनले मिल्छ हेर्नु त, त्यही डिजाइनले त्यही डिरेक्सनमा यो भाग छ, कालो पछि क्लकवाइजमा यो छ, क्लकवाइजमा यो ठ्याक्कै छ नि त, यो डिरेक्सन ठ्याक्कै यही डिरेक्सनमा टर्न मात्रै गरेको हो। तिन पनि ठिक छ भनेपछि आन्सर डी भयो, एन्सर डी भयो। त्यसरी हामी छिटो गर्छौँ। ल यसलाई हेर्नु होला, अलिकति अभ्यास तपाईँले गर्नु होला है त। ल यो हेर्नुहोस् त, यो मिलाउनुहोस् तपाईँहरू सबैले, यो मिलाउनुहोस् त, के गर्नुहोस् यो के गर्नुहोस् त। ठिक छ है त, गरिदियो हुन्छ। ल ठिकै छ, अलिक गाह्रो भयो यो क्वेसन, अलिकति बुझ्ने क्वेसन रहेछ। The ratio between the length and breadth of rectangular park is 3:2। Length र ब्रेथको रेसियो 3:2 छ रेक्टेङ्गुलर पार्कको। रेक्टेङ्गुलर पार्क छ भने यसको लेन्थ यो 3x भयो, यो ब्रेथको चाहिँ 2x छ। यो अपोजिट के भयो, इक्वल भइहाल्छ, रेक्टेङ्गुलर भनेको छ। If a man cycling along the boundary of the park at a speed 12 km per hour completes one round in 8 minutes. यो पुरै घुम्यो रे, तर एक राउन्ड घुम्न चाहिँ उसलाई 12 घन्टा किलोमिटर प्रति घन्टाको दरले 8 मिनट लाग्यो भने एरिया कति छ भन्छ स्क्वायर मिटरमा। यसो गरौँ, पुरै बाउन्ड्री घुम्ने भनेपछि त कति घुम्यो, यो 3x भयो, 3x भयो, 2x भयो, 2x भयो। यसको मिनिङ 3 2 5 10, 10x यसको टोटल लेन्थ हो। टोटल डिस्टेन्स भनेको त भिटी हो नि, डी इक्वल टु भिटी भएको हुनाले डी त पुरै बाउन्ड्री घुमेपछि 3x plus 2x 5, यहाँ 5 10, 10x घुम्यो। कतिको स्पिडमा 12, 12 इन्टु 1000 गरौँ, किनकि मिटरमा सोधेको हुनाले यहाँ किलोमिटर र मिटरमा लगाइहालेँ मैले, वर्ग मिटर भनेको छ नि त, स्क्वायर मिटर। अनि अपन उता टाइम मिनट भएपछि किलोमिटर पर आवर थियो नि, मैले यसलाई 60 भएर मिनटमा लगाएँ, किनभने यो यहाँ तपाईँको टाइम मिनटमा छ भनेपछि यसलाई पनि मिनटमा राख्यो भयो। एउटै चेनमा पारेपछि त त्यो त काटिन्छ नि त नि। 60 इन्टु 60 गरेर यसलाई फेरि 8 इन्टु 60 गरेर सेकेन्डमा लगाए नि हुन्छ, त्यो अनावश्यक किन गरौँ होइन, मैले नगरेको। यहाँ कति हुन्छ काम गरौँ त, यो 0 0 काटेको ठिक छ। हेर्नुहोस् त्यहाँ कति हुन्छ, यो 12 पञ्चे 60, 5 20 100, 8 दुना 16, एक्सको मान 160 आयो। हेर्नुहोस् है, यक्स 160 आइसकेपछि हामीले अब के गरौँ भने यहाँ 3x छ नि, 3x भनेको 16 त्यहाँ 48, 480 भयो, 2x 16 दुना 32, 320 भयो। अब के हो, एरिया त यल इन्टु बी हो, एरिया त कति हो, यल भनेको 480 इन्टु 320 गर्ने हो। कति आउँछ, दुईवटा जिरो लास्टमा चाहियो होइन, 8 चौको 8 दुना 16 6, दुईवटा जिरोमा 6 हुनु पर्यो, 6 हुनु पर्यो, दुईवटा जिरो चाहियो लास्टमा, किनकि 0 0 0 यहाँ दुईवटा जिरो भइहाल्यो, दुईवटा जिरो चाहियो, यो त भएन। अनि यहाँ 8 दुना 16, वान्स प्लेस के 8 दुना 16को 6 हुन्छ, 0 0सँग 6 हुने भनेपछि कुन अप्सन छ त अन्त कहीँ छैन। अप्सन आन्सर बी 15 36 है त। ल यो हिसाब गर्नु तैँले, ठुलो नम्बर दियो भने वान्स प्लेसहरूबाट प्याटर्न मिलाएको हुन्छ, त्यो हुन्छ यहाँ तयारी गरेको हुन्छ। ल 32 के रहेछ, A decimal of an hour is a second भन्छ। यसो गर्ने, एक घन्टा है, एक सेकेन्ड भनेको एक घन्टामा कति भाग हो भनेको डेसिमलमा। त्यसो भए त 1 बाई एक घन्टा भनेको 60 मिनट हो, एक मिनट 60 सेकेन्डमा 3600 भयो। ल हेर्नुहोस् त, 1 बाई 3600लाई भाग गर भने होला कति होला, ल यहाँ हिसाब गर्नु त, यहाँ त भाग गर्नु पऱ्यो, यहाँ एकले गर्नु पऱ्यो नि, 0 पोइन्ट गर्ने 0 थप्ने भयो त भएन, फेरि 0 थपेँ 0 थपेँ, अब फेरि यहाँ 0 थपेँ यहाँ 0 थपेँ 1000 भयो, अझै भएन, फेरि 0 थपेँ 0 थपेँ 10,000 भयो, 10,000 त भाग गर्नु मिल्छ होइन, 36 त्यहाँ 108, 36 दुना 7200 भयो, 36 दुना भन्ने बित्तिकै 0.3 0 भएपछि यो त क्यान्सल भइहाल्यो, यो दुना आयो नि त भनेपछि 2 भएको भयो। कुन एन्सर भयो यो? अप्सन सी भयो, किनकि 3600 दुना 7200 भयो नि त्यहाँ, 7200 भएपछि अब त कुरा मैले बाँकी गर्नै परेन, 2800 तल रिमाइन्डर लिएर बस्नु परेन, 2 देख्ने बित्तिकै आउँछ आन्सर क्लियर भयो। यसरी चेन्ज गर्ने है त। ल 33मा के भन्छ, a car owner buy petrol rupees at 7.508 and rupees 8.50 per litre for the 3 successive year, लगातार 3 वर्षमा। What approximate is the average per litre of petrol if he spend is rupees 4000 each year.
प्रत्येक वर्ष 4000 खर्च गर्छ भने हामीले के निकाल्नु पर्यो? Approximately average cost per litre of petrol, per litre petrol average cost निकाल्नु पर्यो। यसो गरौँ, त्यसो भए प्रत्येक वर्षको खर्च 4000 हो भने त 3 वर्षको त 12,000 भयो नि त। नि 12,000लाई प्रत्येक वर्षको भनेको प्रत्येक वर्ष खर्च 4000 हो भने 4000 अपन पहिलो वर्ष कतिको पेट्रोल 7.50को दरले पेट्रोल किन्यो। जम्मा खर्चलाई कति लिटर पेट्रोल उसले खपत गर्यो त्यसले भाग गरेपछि त एभरेज मूल्य त आइहाल्छ 3 वर्षको। दोस्रोमा तपाईँको 4000 अपन 8 भयो, यहाँ कति भयो? 4000 अपन 8.5। यत्रो हिसाब गर्न दिएको होइन कि, दिमाग लाउनु न। यो मूल्य छ एभरेज तपाईँ कहिले पनि 7.50 8 र 8.50को प्याटर्नमा हेर्दै गर्दा यो मूल्यलाई नै भर पार्छ। हेर्नुहोस् त, यहाँ हामीले प्रत्येक वर्ष क्वान्टिटीले भाग गर्ने हो के अरे। यसमा के हुने भयो भने हरेकको 4000 छ, यसको 9 त हुँदै हुँदैन, किनभने योभन्दा ठुलो त कहाँ आउँछ र, यो हाइएस्ट भ्यालु पनि हुँदैन, हाइएस्ट भ्यालु त आउँदैन नि, आउँदैन। यसमा भाग गर्नु है, यो भ्यालु निकाल्दाखेरि यो पोइन्टमा एन्सर आउँछ भने त ठ्याक्क पर्फेक्ट भ्यालु आउने नम्बर छैन, पोइन्टमा आउनेपछि ठ्याक्कै 8 पनि भएको आउँदैन कि, यो 7.98 नै हुन्छ। यो भाग गरेर हेर्नु त, यो नम्बरिङ दिएको अर्थले यसले भाग गर्दा डेसिमल आउँछ भने फिक्स छ कि, यसले भाग गर्दा त पक्का पर्फेक्ट भ्यालु त आउँदैन, हेर्दै थाहा हुन्छ। यो पोइन्टमा आइरहेको छ भने दिमाग के लाउनु पर्छ तपाईँले भने डेसिमलमा आइरहेको छ भने यसको ओभरअल एन्सर त डेसिमल आउँछ भन्ने बित्तिकै यो भ्यालु त होइन। यसलाई चाहिँ अलिकति क्यालकुलेसन लाग्यो भने यो अलिकति स्ट्रङ पोइन्ट नै छ। कतिपय बेला यस्ता क्वेसनहरूलाई अप्सनको अनुसार पनि नम्बरी अनुसार पनि हामी डिजाइन हेरेर काम गर्न सक्नुपर्ने हुन्छ। अप्सन ए एन्सर ठिक छ। मेट्रिक्स रहेछ, यहाँनिर के यस्तो गरिरहेको छ भने के गर्यो भने थाहा पाउनुभयो, यो कमन भाग ठिक छ, यहाँनिर प्लस छ नि, यो प्लस यहाँ पनि छ यहाँ पनि छ, तर यहाँ जो क्रस गरे नि त्यो बाहिरपट्टि यहाँ सर्कल बनाए, यो कमन कमन स्क्वायर छ, जहाँ क्रस गर्यो त्यो बाहिरपट्टि के गर्यो सर्कल गरे। यहाँ के भयो, यो कमन यो कमन यो कमन यहाँ पनि छ, तर के गर्ने जहाँ बाहिर क्रस गर्यो त्यो बाहिर सर्कल लगाउने। त्यसो भए यो आन्सर के भयो त भन्दाखेरि तपाईँको 2 नम्बर भयो, 2 भनेको अप्सन बीमा छ, यति कुरा बुझ्नुहोस्, 2 अप्सन बीमा छ हो, यति जान्नुहोस्। अब हामी हेर्दै जाउँ 35मा के रहेछ अवस्था भने नि, 35को लागि हेर्दाखेरि के देख्छौँ हामीले, यहाँ ट्रायङ्गल गर्नु है त, 1 र 2 को सम 3, यहाँबाट 3टा आयो, 1 र 2 को सम यहाँ 3टा आयो, 1 र 2 को सम यहाँ 3टा आयो, 9 भयो नै, 9 भयो नै। ल एउटा होल पनि तपाईँ थाहा छ 10 नै भन्नुहुन्छ, एउटा होल त हो नि। अब यहाँ के छ भने नि, यहाँ यस्तो छ कि कुरो हो, यहाँ यो पोइन्टबाट एउटा यता एउटा यता, दुईटा, सरी, यसमा हेर्नुहोस् है, यो काम यहाँ के छ भने ठ्याक्कै यो पोइन्टबाट एउटा यता एउटा दुईटा भयो, अनि यहाँ पनि छ, यहाँ ठ्याक्कै यो पोइन्टबाट एउटा यता एउटा यता अर्को दुईटा भयो, फेरि यो पोइन्टबाट एउटा यता एउटा यता यहाँ दुईटा भयो। अब यहाँ जोड्नुहोस्, 2 4 6 भयो, 10 6 16 भयो। एकचोटि यसलाई हेर्नुहोस् त, यसलाई तपाईँ मिलाउनुहोस् त के हुन्छ। ठिक छ, यसमा चाहिँ यहीँ भएको त हो नि, यस्तै के हेर्नुहोस् न, यहाँबाट यो भर्टेक्स देख्नु भएन, एउटा यता गएको एउटा यता गएको दुईटा भयो है, एउटा यहाँबाट एउटा यता एउटा यता दुईटा भयो, एउटा चाहिँ यहाँबाट झरेसी एउटा यता एउटा यता गर्दाखेरि दुईटा, यसकारण 6 भएको, 10 6 16। हेर्नुहोस् त, नपनि यहाँ धेरै रहेछ नि त, अप्सन ए राइट एन्सर हो। ठिक छ, अब यसमा पनि हेर्नुहोस् है एकचोटि, यसमा मिलाउनुहोस् तपाईँहरू सबैले, यो क्वेसन मिलाउनुहोस् त के देख्नुहुन्छ, इफ यहाँ क्वेसन भनेको छ नि देख्नु भएको छ है, साउथ इस्ट बिकम्स नर्थ। नभए यसलाई म्याप बनाउन एउटा म्याप यस्तो के कस्तो भने यो हेर्ने बित्तिकै बुझिन्छ, यो नर्थ छ, यो साउथ, यो इस्ट, यो वेस्ट छ, यसको सब डिरेक्सन यो नर्थ इस्ट भयो, यसलाई हामी साउथ इस्ट भनौँ, यसलाई के भनौँ साउथ वेस्ट, यो के नर्थ वेस्ट छ। यो कुरा जान्नु पर्छ तपाईँहरूले, यो कुरा जान्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अब यसलाई के काम भयो भने साउथ इस्ट बिकम्स नर्थ भन्छ के। साउथ इस्टलाई नर्थ भनेको कस्तो? साउथ इस्ट कहाँ छ? हो यो साउथ इस्टलाई नर्थ भनेपछि के बुझ्यो त भन्दाखेरि साउथ इस्टलाई के भने नर्थ भन्यो। यहाँ के बुझ्यो भने रियल डिरेक्सनलाई 135 डिग्री कता घुमाएको छ? यता नर्थ, एन्टी क्लकवाइज घुमाएको छ। हो, साउथ इस्टलाई नर्थ त हो, रियल डिरेक्सनमा 135 एन्टी क्लकवाइज छ। लजिक बुझे त काम भयो। फेरि नर्थ इस्टलाई वेस्ट भन्छ, हेर्नुहोस् है, नर्थ इस्टलाई वेस्ट रे, नर्थ इस्ट कहाँ छ? नर्थ इस्टलाई वेस्ट भनेको रियलबाट 135, यो 45 45 45 135 एन्टी, त नियम हो नि त, यो नियम युज गर्ने हो। अब के भन्छ, what will west becomes, वेस्टलाई के भनिन्छ क्वेसन आयो। त्यसमा के यो एन्सर त यहाँ के भनेर यसको यो यहाँ अहिले वेस्ट भनेको होइन, यो वेस्ट भयो। हेर्नुहोस् न, नर्थ इस्टलाई वेस्ट भनेको ठिक छ, 135 एन्टी। त्यसको क्वेसनले के भन्छ, वेस्ट बिकम्स, वेस्टलाई के भन्ने हो भन्छ के। वेस्ट भनेको अब नियम के हो, रियल डिरेक्सनबाट 135 एन्टी क्लकवाइज हो भने यसो गर्नु के। वेस्ट त यहाँ छ नि त, 135 एन्टी क्लकवाइज के हुन्छ, यता आउँछ, यहाँ आउने भयो, यो भनेको साउथ इस्ट हुन्छ, साउथ इस्ट आउँछ। 135 डिग्री एन्टी क्लकवाइजले के भन्छ, साउथ इस्ट आउँछ भन्ने बुझिन्छ। अप्सन साउथ इस्ट भनेको यहाँ छ, यसमा हेरौँ त अप्सन सीमा छ, हो अप्सन सीमा छ। रियल डिरेक्सनलाई अर्कोमा लैजान कति डिग्री घुमायो त्यसरी नै तपाईँ घुमाउनु त हो नि। ल हो, यसरी नै गर्नु ठिक छ। एकचोटि फेरि यसलाई हेरौँ न है, झुकिनु भयो भने एकचोटि फेरि हेर्नुहोस् न। यो 37 यस्तो छ, यहाँ बीबाट एक घट्यो, ईबाट डी एक घट्यो, जीबाट एक कम, एक एक कम, सबैमा एक कम हो भने यहाँ त्यही गरौँ। पीमा एक कम के हुन्छ, ओ हुन्छ, एसमा एक कम के आर हुन्छ, भीमा एक कम यु हुन्छ, वाइमा एक कम के हुन्छ, एक्स हुन्छ। ल ओआरयुएक्स कहाँ छ, ओआरयुएक्स भनेको अप्सन बीमा छ। ल thank you. एक स्टेप ब्याक त हो नि, यो सबैले मिलाएको हो, राइट। यो सबैले मिलाएको हो भने यसमा हेरौँ है, जज यसमा यहाँ दिएको छ, which of the following diagram indicates the best relation between the judge, thief and criminals। के बुझ्नु पऱ्यो भने तपाईँले पहिलो काम चाहिँ यो आपराधिक गतिविधिभित्र जति पनि छ यो क्राइमहरू, अपराधहरू, त्यो भित्र तपाईँको चोरी पनि एउटा अपराध नै पर्छ। अनि जज के हो भन्दा जज बाहिरी मान्छे हो, जज बाहिरी मान्छे। यो चोरी गर्नु त कोही टिचर होला, कोही तपाईँको त्यो जजकै मान्छे होला, कोही पाइलट होला, कोही डक्टर होला, तर तिनीहरू चोरी गरेपछि चोरमा पर्छ के, तर जज बाहिर हो। क्राइमभित्र तपाईँको चोरी गर्नु पर्यो भने जजको बाहिरी मान्छे हो। अप्सन यहाँनिर यसमा डायग्राम हेर्नुहोस् त, यहाँ बनाउनु पर्ने यो बीमा एउटा सर्कल छुटेछ तपाईँको यहाँ हो, यहाँ यो यसरी राखिदिनुहोस् है। जम्मा आपराधिक गतिविधिभित्र चोरी गर्नुपर्छ, जज चाहिँ बाहिर, यो क्राइमभित्र यो चोरी गर्नु पर्यो, जज चाहिँ बाहिर। यो अप्सन बीमा चाहिँ यसरी एउटा सर्कल तयार गरेर राखिदिनुहोस् न। तपाईँ क्वेसनमा त छ त्यहाँ, तपाईँले एक्जाम दिएकोमा छ। ओके, जुन जे छ जहाँ जे छ जुन अप्सन छ त्यही गरौँ न है, मेन कुरा बुझ्ने त हो नि। ल यसमा यो यहाँ के गरेको थाहा छ तपाईँलाई, रेगुलर काम भएको छैन, अपोजिट हेर्ने, अपोजिट पनि नभइसकेपछि हामीले के गर्छौँ, यसको टोटल सम छ क्या, यसलाई जोड्यो भने कति आउँछ, 9 3 12 7 19 11 30, तलको पार्टको सम 30 आउँछ भनेपछि माथिल्लो भागको सम पनि 30 निकाल्नलाई 6 4 10 5 15 भएपछि कति चाहियो, 15 चाहियो। लोवर पार्ट र तलको अप्परको सम के चाहिँ इक्वल छ 15 भनेको तपाईँको अप्सन डीमा छ। यसरी सम गराएको छ। अब यति जानेको तपाईँहरूले जस्तो एउटा यहाँ हेरौँ त, यो क्वेसन पनि अर्को इम्पोर्टेन्ट छ। यसमा गर्नु के भने यो 20मा एउटा छोड्दा के 19 भयो है, 22मा एउटा छोड्दा 21 भयो, 17मा एक घटेर 16, 19मा घट्दा यहाँ 18 हुनु पऱ्यो एक एउटा छोडेर, त्यसै 19मा एक कम 18, किनकि 21मा एक कम 20 छ, 16मा एक कम 15 भएपछि 18मा एक कम 17 हो। यो प्याटर्न 18 18 17 कहाँ छ हेर्नु त, 18 18 17 यहाँ बीमा छ। हो, यसरी तपाईँले गर्न सकिन्छ। राम्रोसँग अभ्यास गर्नुहोस्, रेगुलर जोडिनु होला। तपाईँलाई केही कन्फ्युजन भयो भने यसलाई फेरि पटक पटक हेर्नुहोस्, किन यो लाइभ गरेको कुरा हुनाले यसलाई धेरैवटा प्रश्न भएको हुनाले अलिकति हामी सर लगातार नै आयो। तपाईँहरूको बिचमा केही कन्फ्युजन रह्यो भने यसलाई फेरि पनि हेरेर राम्रोसँग अभ्यास गर्नुहोला। निरन्तर तपाईँहरू जोडिनुपर्ने हुन्छ। आफ्नो कामप्रति तपाईँहरू निरन्तरता दिनु भएन भने तपाईँको रिजल्ट पनि सोचे अनुरूप नहुन सक्छ। किनकि त्यसकारण तपाईँ जो जस्तो उद्देश्य इच्छा राख्नु भएको छ त्यो अनुसार तपाईँको डिरेक्सन हुनुपर्छ र तपाईँको लगनशीलता हुनुपर्छ, तपाईँको सफलता हुन्छ। Thank you, नमस्ते, नमस्कार, thank you all.
ल सबै सर म्याडमहरू नमस्कार। तपाईहरुले आज विद्यालय निरीक्षक पदको वस्तुगत प्रश्नमा सहभागी हुनुभयो। अपेक्षा गरौँ तपाईहरुको आजको परीक्षा सुधारोन्मुख छ र तपाईहरुले पक्कै पनि सुधार गर्दै जानुहुन्छ, त्यसमा हामी विश्वस्त छौँ। तपाईहरु धेरैजनाको सुधार छ। अब ढिला नगरी, किनभने प्रश्न धेरै छन् अनि टाइम पनि फिडब्याकमा यति धेरै लाग्छ कि बिनीको गर्न धेरै बेर लाग्छ कि अनेस्टली धेरै बेर लाग्छ नि त। त्यही भएर हामी ढिलो नगरिकन यसमा जाउँ, पहिला जीकेबाट जाउँ। अब प्रश्न नम्बर 1 देखि 40 सम्म त हाम्रो आइक्यू छँदैछ, हेप्टिक हुन्छ तपाईँहरूलाई। 100वटा क्वेसन कसरी गर्ने हेर्नुहोस्, त्यो पनि गर्नुभएको छ है। ल अब संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्मेलन भनेर यहाँ भनेको छ। यो कोप 2019 हो है। यो कोप 2019 को कुरा गरेको 29 सम्मेलन कुन देशमा भएको थियो भनेर यहाँ गरेको छ। फोन बिग्रेको मात्रै हो यहाँ स्क्रिनमा। कोप के अरे 2019 को सम्मेलन चाहिँ यो अजरबैजानमा भएको थियो। पक्कै पनि तपाईँहरूले यसलाई मिलाउनु भयो। प्रश्न 42 मा जाउँ। सातौं साफ महिला च्याम्पियन 2024 को उपाधि कुन देशले जितेको थियो भनेर भन्छ। यो चाहिँ बङ्गलादेशले जितेको सातौं साफ महिला च्याम्पियन भन्छ। यहाँनिर अलिकति कुरा के हो भने यो फुटबलको कुरा गरेको हो, अरू केही होइन। यो चाहिँ बङ्गलादेशले जितेको थियो। यो हिजोअस्ति भएको कुरा गरेको होला। अब प्रश्न नम्बर 42 43 आयो। प्रश्न नम्बर 43 मा जाउँ। हेनले पासपोर्ट इन्डेक्स 24 मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर सोध्छ। यो हेनले स्पोर्टमा नेपालको स्थान चाहिँ 98औं रहेछ पासपोर्ट इन्डेक्स भनेर भनेको छ। 44 मा हट करेन्सी भन्नाले तलको कुनलाई बुझिन्छ भनेर सोधिएको छ। अब हट करेन्सी भनेको चाहिँ यहाँनिर हामीहरूलाई दिएको विकल्पमा यो विनिमय दर छिटो छिटो परिवर्तन भइरहनाले सबै सजिलै स्वीकार नगर्ने मुद्रालाई हट करेन्सीको रूपमा लिइँदो रहेछ। किनभने एक्सचेन्ज रेट जति छिटो बदलाव भयो त्यसको अनिश्चितता ज्यादा हुन्छ, त्यसले गर्दाखेरि भनिएको हो। अब 45 मा जाउँ। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ। प्रश्न नम्बर 45 मा यो माछापुच्छ्रे त अन्नपूर्ण, यहाँ सोचिराख्नु परेन। त्यस्तै प्रश्न नम्बर 46 मा जाउँ। नेपालमा संरक्षित स्तनधारी जन्तुहरू कतिवटा रहेका छन् भनेर यहाँ भनेको छ। यस्तो संरक्षित स्तनधारी चाहिँ जम्मा 26वटा छन् भनेर बुझ्नु पर्यो। 47 मा जाउँ। अब कुभिन्डे दह कुन जिल्लामा रहेको छ भनेर यहाँ सोधिएको छ। त यो कुभिन्डे भन्दैन, कुपी भनेर भनिन्छ है, कुपिन्टे भन्ने चलन रहेछ। र जे होस् यो सल्यानमा छ कुपिन्डे दह, कुभिन्डे भन्दा रहेछन् त्यहाँको स्थानीय भाषाको कुरा गरेको मैले। अब तपाईँहरू कोही त्यहाँका हुनुहुन्छ भने सही के हो साथीहरूलाई पनि सेयर गर्नु भने जाति हुन्छ। अब प्रश्न 48 मा जाउँ। नेपालमा राणा प्रधानमन्त्री कतिजना भएका थिए भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 48 मा जम्मा 10 जना राणाले प्रधानमन्त्री हुने मौका पाए 104 वर्षको अवधिमा। अनि 48 पछि 49 मा जाउँ। जयन्तु संस्कृतम आन्दोलन, यहाँनिर यो जयन्तु संस्कृतम आन्दोलन कसको उसमा भयो भनेर यहाँ सोधेको छ। यो पद्म शमशेरको पालामा भएको हो। यिनले के भन्यो भने संस्कृत is dead भने क्या।
संस्कृत is dead भनिसकेपछि मृत भाषा हो भनेर भने नि त। त्यो भनिसकेपछि के भने संस्कृत पढ्ने मान्छेले त त्यति बेला त विरोध गरे, संस्कृत मरेको छैन जीवित छ भनेर आन्दोलन गरेका हुन् कि। त्यही नारा हो, जयतु संस्कृतम, संस्कृत मरेको छैन जीवित छ भनेको त्यो नारा हो। तलका जोडाहरूमध्ये कुन जोडा सही होइन भनेर यहाँ प्रश्न 50मा दिएको छ। त अब यहाँनिर चेपाङको पुरोहितलाई पाँडे नै भनिन्छ, थारूकोलाई भरा नै भनिन्छ, सुनुवारकोलाई चाहिँ नाक्सो भनिँदैन। त्यही भएर यहाँनिर सुनुवारको पुरोहित चाहिँ होइन, तामाङको पुरोहित घ्याब्रो भनेको छ, फेरि होइन, सुनुवारको पुरोहित नाक्सो नै हो है, यो पुरोहित चाहिँ नाक्सो नै हो, तर यो तामाङको पुरोहित चाहिँ घ्याब्रे भनेको रहेछ, यो चाहिँ होइन। अब यसलाई फेरि ल अब यति गरिसकेपछि त हामीहरूले गर्न सक्यौँ। ल अब यो प्रश्न नम्बर 50 कोमा चेपाङकोलाई पाँडे नै भनियो, त्यसपछि थारूकोलाई भरा नै भनियो, सुनुवारकोलाई नाक्सो नै भयो, तामाङको चाहिँ पुरोहित घ्याब्रे चाहिँ मिल्दैन है यहाँ। अब प्रश्न 51मा जाउँ। चार वेदमा तलका मध्ये कुन पर्दैन? अब यहाँनिर चार वेद त तपाईँहरूलाई थाहा छँदैछ, कुन पर्दैन भन्ने कुरा मैले भनिराख्नु पर्दैन। यो स्थापत्य वेद पर्दैन, अरू बाँकी सबै पर्छ, सामवेद, ऋग्वेद, यथार्थ अथर्ववेद यिनीहरू पर्छ। अब 52 नेपालमा कुल धान उत्पादनको कति प्रतिशत धान तराई क्षेत्रमा हुने गर्दछ भनेर यहाँ सोधिएको छ। त यो जम्मा 74% चाहिँ तराई क्षेत्रमा हुँदो रहेछ। कुल प्रडक्सन मध्ये, धानको कुल प्रडक्सन मध्ये तराईमा मात्रै चाहिँ त्यति हुँदो रहेछ भनेर बुझ्नु पर्यो। 53 जाउँ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल कहिले स्थापना भएको हो भनेर यहाँनिर दिएको छ। यो सन् 1994, सन् त होइन, यो सन् होइन है, यो कुनै पनि सन् होइन, यो सबै विक्रम सम्वत नै हुन्। विक्रम सम्वत हो, यो पनि विक्रम सम्वत हो, विक्रम सम्वत 1994 चाहिँ हो। यहाँ सन् भएको रहेछ, त्यस्तो हुँदैन। प्रश्न नम्बर के अरे 53मा। अब प्रश्न नम्बर 54मा जाउँ। नेपालमा एसियापछि सबभन्दा बढी पर्यटक कुन क्षेत्रबाट आउने गरेका छ भनेर भन्छ। सबभन्दा धेरै आउने एसिया के अरे एसियापछि त युरोप नै हो, किनभने धेरै घुम्ने मान्छे त युरोपकै छन्। अब अर्कोमा जाउँ, 55मा सबभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका कुन हो भनेर यहाँ दिएको छ। प्रश्न नम्बर 55मा सबभन्दा बढी गाउँपालिका भनेको बैजनाथ भनेर भनिएको छ। अब यो तपाईँहरूलाई थाहा होला कुन जिल्लामा पर्छ भन्ने कुरा। 55 पछि 56मा जाउँ। 16औं योजना अनुसार अब 85-86सम्म मातृ मृत्युदर कतिमा झार्ने लक्ष्य लिएको छ भनेर दिएको छ। त यहाँनिर 100 जना प्रति लाख जन्ममा कुरा गरेको छ, के अरे प्रति लाख जन्म होइन, मातृ मृत्युदर भनेको छ। 1 लाख महिला मध्ये 1 लाख महिला सुत्केरी हुँदा 100 जनासम्म मर्न सक्छन्, त्योभन्दा बढी मर्न नदिने भनेको है, त्यो कुरा ख्याल गर्नुहोला। 57मा जाउँ। UNEP द्वारा सन् 87मा स्थापित वातावरण क्षेत्रको पुरस्कार कुन हो भनेर यहाँ दिएको छ। ग्लोबल 500 भनेर यहाँ दिएको छ, यो पुरस्कार छ। 57 पछि 58मा जाउँ। गोबर ग्यासमा मिथेनको मात्रा कति प्रतिशत हुन्छ भनेर भन्छ। नेपालमा अत्यन्तै प्रचलित गोबर ग्यास हो यो। 50 देखि 70% ग्यास चाहिँ मिथेनको मात्रा हुन्छ भनेर भनिँदो रहेछ। 59मा सूर्य केन्द्रित सिद्धान्त कसले प्रतिपादित गरेका हुन्? है, यो 59मा सोधिएको छ। सूर्य केन्द्रित सिद्धान्त भनेर निकोलस कोपर्निकसले प्रतिपादन गरेको सिद्धान्त रहेछ। यो कुरा हामीहरूले हेरौँ। अब 60मा जाउँ। सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? प्रश्न नम्बर 60मा सबभन्दा कम तापक्रममा उम्लिने यहाँ दिएको तत्त्व कुन हो त भन्दा लिथियम चाहिँ सबभन्दा कम तापक्रममा उम्लिँदो रहेछ।
61 हेरौँ, पञ्चशीलको सिद्धान्त अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर दिएको छ। अब पञ्चशीलले यो समानता, स्वतन्त्रता जस्ता कुरा गर्दैन, शान्तिपूर्ण सहअस्तित्व, अनाक्रमण यो कुरा छ। जम्मा यो पञ्चशीलको सिद्धान्त त वाङडुङ सम्मेलनबाट आएको, यो तपाईँहरूलाई थाहा होला। नेपालको अन्तर्राष्ट्रिय नीति यो समानता, स्वतन्त्रता र भातृत्वको कुरा चाहिँ यहाँनिर पर्दैन भनेर यहाँ दिएको छ। अब 62मा हेरौँ, चीनको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हो भनेर भनेको छ। यो टङ्कप्रसाद आचार्य हुन्, जसलाई जिउँदो शहीद पनि भनिन्छ क्यारे। अब 63मा हेरौँ, सार्क बजेटमा नेपालले बेहोर्ने खर्च कति प्रतिशत रहेको छ भनेर भन्छ। यो 10.72% बजेट नेपालले बेहोर्ने आएको छ सार्कमा। अब हामी के अरे 64मा जाउँ। नेपालको संविधान बमोजिम सङ्घको अधिकार सूची कतिवटा रहेका छन् भनेर भन्छ। प्रश्न नम्बर 64मा भन्नुको मतलब सङ्घको मात्रै एकल अधिकारमा कतिवटा अधिकारलाई सूचीकृत गरिएको छ भन्दाखेरि 35वटा अधिकारलाई सूचीकृत गरिएको छ। यो कुरा गरौँ 64मा। 65मा जाउँ। नेपाल अधिराज्यको संविधान 15 बमोजिम नेपाललाई कति निर्वाचन क्षेत्रमा विभाजन गरिएको थियो भनेर सोध्यो। त्यति बेला 109 निर्वाचन क्षेत्र। 66मा उच्च स्तरीय प्रशासन आयोग 48 को मुख्य सिफारिसमा तलका मध्ये कुन पर्दैन भनेर यहाँ दिएको छ। यसले के भन्छ भने निजामती सेवा अन्तर्गत अन्तर समूह खडा गर्ने कुरा चाहिँ गर्दैन। अब अरू चाहिँ गरेको छ, फेरि 25% कटौती गर्ने नै भनेको, त्यही भएर यहाँ गर्नु पर्दैन। सहायक सचिव पद खारेज गरेकै हो, सहायक सचिव थियो, खारेज गर्ने नै यसले सिफारिस गरेको हो। 67मा जाउँ। शक्ति पृथकीकरणको सिद्धान्त मन्टेस्क्यूले प्रतिपादन गरे, तर कहिले चाहिँ गरे त भन्दा 1748। यो मन्टेस्क्यूको कुरा। नेपाल औपचारिक रूपमा कहिले गणतन्त्र मुलुक घोषणा भयो भनेर यहाँ दिएको छ 68मा। यो 65 जेठ 15 गते, त्यही भएर यो गणतन्त्र दिवस मनाइन्छ। 69मा निजामती सेवा ऐन 49 को दफा 3 मा निजामती सेवालाई कति समूहमा विभाजन गरिएको छ भनेर यहाँ दिएको छ। निजामती सेवामा जम्मा 10वटा सेवाको कुरा गर्छ, यो कुरा पनि तपाईहरुले गर्नुहुन्छ। अब 70मा जाउँ। सार्वजनिक नीतिको आन्तरिक स्रोतमा तलका मध्ये कुन पर्दैन भनेर भनेको छ। अब यहाँनिर हेर्दै छुट्टिन्छ, त्यही भएर यहाँनिर अन्तर्राष्ट्रिय घोषणापत्र, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पर्दैनन्, देश बाहिर भएका कुराहरू पर्दैन, अरू देशभित्रका कुरा पर्छ। यति गर्नुभयो। अब 71मा जाउँ। कुनै पनि विद्यालयमा कुन मातृभाषाको पठन पाठन गर्ने भन्ने कुराको निर्धारण कसले गर्छ भनेर यहाँ दिएको छ। अब शिक्षाको कुरा सुरु भयो। यो कसले गर्छ? सम्बन्धित विद्यालय स्वयंले गर्छ। यो छान्ने काम विद्यालयको, माथिकाले छान्दैन। अब 72मा जाउँ। विद्यालय शान्ति क्षेत्र सम्बन्धी कार्य गर्न गराउनका लागि जिल्ला स्तरमा गठन हुने जिल्ला स्तरीय संयोजन समितिको संयोजक को हुने व्यवस्था गरिएको छ भन्छ। यो चाहिँ कसले गर्छ त भन्दा यहाँनिर इकाइ प्रमुख वा निजले तोकेको अधिकारी अथवा निजले कुनै अधिकृतलाई जिम्मेवारी दिन पनि सक्छ, त्यो भनेको। ल अब हामी 73मा जाउँ। विद्यालय शान्ति क्षेत्र कार्यक्रमको उद्देश्य तलका मध्ये कुन होइन भनेर भनेको छ। अब यहाँनिर के अरे विद्यालयका सरकारवालाहरूको राजनीतिक संलग्नता न्यून गर्ने कुरा चाहिँ यसको कुरा गरेको होइन। गतिविधि हिंसाबाट मुक्त राख्ने जम्मा चारवटा के उद्देश्यमा यो एउटा हो, यो पनि हो, यो पनि हो, तर यो डी नम्बरको चाहिँ होइन। अब प्रश्न नम्बर 74मा जाउँ। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको गठन के उद्देश्यका लागि गरिन्छ? अर्थात् सामुदायिक विद्यालय व्यवस्थापन समिति किन गठन गर्ने भनेको प्रश्न नम्बर 74मा आउँदाखेरि। अब यहाँनिर गठन गर्नुको मुख्य उद्देश्य के हो? सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्नको लागि।
ऐनमै नियममै प्रष्ट भनेको छ, शिक्षा ऐन नियममै भनेको कुरा जस्ताको तस्तै नै हो। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्यमा तलको मध्ये कुन पर्दैन भनेर प्रश्न नम्बर 75मा सोधेको छ। अब यहाँ दिएका पर्छ विद्यालयका लागि आवश्यक सुझाव दिने काम यसमा निर्माणात्मक मूल्याङ्कनले पर्दैन, अरू सबै पर्छ, त्यो पर्दैन। 76मा जाउँ, दर्शनको शाब्दिक अर्थ के हो, फिलोसफीको शाब्दिक अर्थ के हो भनेर यहाँ सोधिएको छ। अब यहाँ अरू पनि हुन् अर्थ त, तर शाब्दिक इटेमोलोजिकल मिनिङ चाहिँ लभ अफ विजडम हो, लभ अफ विजडम। त त्यसलाई यहाँनिर नेपालीमा ज्ञानप्रतिको मोह वा स्नेह भनेर बुझिन्छ, यसमा लाउनु पर्यो। 77मा जाउँ, शिक्षालाई दर्शनको गतिशील पक्ष भनेर के अरे परिभाषित गर्ने दार्शनिक को हुन् त? गतिशील पक्ष भन्ने चाहिँ यो एडम्सको भनाइ हो, यो यिनले गतिशील पक्ष भनेर भनेका छन्, अरूले भनेका छैनन्। तपाईँहरूले यो दर्शन पढ्दा याद गर्नुभयो। अब 77 पछि 78मा जाउँ। वास्तविकता केवल मानिसको आत्मा र उसको चेतनामा हुन्छ, न कि भौतिक जगतमा। यो तथ्य कुन दर्शनसँग सम्बन्धित छ भनेर सोधेको छ। अब आत्माको कुरा त अरूले गर्दैन, आदर्शवाद हो, प्लेटो हो, त्यही भएर यहाँनिर आदर्शवादी आइडियलिजमले गर्छ भनेर भन्नु पर्यो। यो त पक्कै राम्रो गर्नुभयो। अब 79मा जाउँ। प्रकृतिवादका अनुसार शिक्षाको लक्ष्य कस्तो हुनुपर्छ? 79मा त प्रकृतिवाद अनुसार शिक्षाको प्राप्ति भनेकै पूर्ण जीवन प्राप्ति गराउनु हो, मानिसको पूर्ण जीवनको प्राप्ति गर्ने कुरा यसले गर्छ 79मा। अब 80मा जाउँ। संसारमा कुनै पनि कुरा अन्तिम सत्य होइन, यो कुन बातसँग नजिक छ? सत्य निर्माणकै क्रममा हुन्छ भन्ने चाहिँ को हो क्या? कुरा त त्यति सोधेको हो नि त, अन्तिम सत्य त हुँदैन। त यो कसले भन्छ? प्रगतिवादले भन्छ। सत्य निर्माणकै क्रममा हुन्छ, सत्य स्थिर हुँदैन, स्थायी हुँदैन, परिवर्तनशील हुन्छ। आज सत्य भएको कुरा भोलि असत्य हुन्छ, त्यो कुरा यहाँ गरेको हुन्छ, त्यसको कुरा गरेको। ल अब प्रश्न 80 पछि 81मा जाउँ। यथार्थवादका अनुसार यहाँ तल दिएको छ, जे प्रत्यक्ष त्यो मात्र सत्य हुन्छ, मानिस जन्मेदेखि पूर्ण भनेर दिएको छ। यी मध्ये कुन चाहिँ भनाइ सही हो त भनेर दिन्छ। त यहाँ दिएका मध्ये सबै भनाइ ठिक छ। ब्रह्माण्ड गतिशील पदार्थद्वारा बनेको हुन्छ, जन्मैदेखि पूर्ण मानिस भएर जन्मेको हुँदैन, पछि विकास गर्ने हो, यो भनेको हुन्छ। यो कुरा ख्याल गर्ने। अब प्रश्न 82मा जाउँ। तलका मध्ये पाठ्यक्रमको क्षेत्र निर्धारणका आधारहरूमा कुन पर्दैन भनेर दिएको छ प्रश्न नम्बर 82मा। त अब यहाँनिर विद्यार्थीको तह पनि हो, विधि पनि हो, शैक्षिक उद्देश्य पनि हो, के अरे विद्यार्थीको स्तर पनि हो। तर अब यहाँनिर हामीहरूले हेर्दाखेरि यहाँनिर यो शिक्षण विधिलाई चाहिँ के अरे शिक्षण विधिलाई चाहिँ यहाँनिर सामान्यतया स्वीकार गर्न सकिँदैन। यहाँ दिएका विकल्पमध्ये यो शिक्षण विधिलाई चाहिँ स्वीकार गर्न सकिँदैन, त्यही भएर यसमा चिन्ह लगाउनु पर्ने हुन्छ। यो कुरा ख्याल गर्नुहोला। ल प्रश्न 82 पछि 83मा जाउँ। सामाजिक अध्ययन विषय अन्तर्गत कक्षा 6 मा अध्यापन हुने हाम्रा विकासका पूर्वाधार र कक्षा 8 मा अध्यापन हुने हाम्रा विकासका पूर्वाधार पाठको बीचमा कस्तो प्रकारको सिकाइ सङ्गठित हुन्छ भनेर भन्छ। अब दुई किसिमको रिलेसन हो नि त, एउटा भर्टिकल रिलेसन, अर्को चाहिँ होरिजेन्टल। त्यसो भने यहाँनिर कक्षा 6 भन्नु अर्को कक्षा 8 भन्ने बित्तिकै लम्बीय हुने भएकोले लम्बीय समन्वयको कुरा गर्छौँ है, यहाँ अरू कुरा गर्दैनौँ। हामीहरूले यसमा चाहिँ लम्बीय सम्बन्धको कुरा गर्दछौँ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 84मा जाउँ। सामाजिकीकरणका प्रकारहरूमध्ये तलको कुन कुन ठिक छ भन्छ। जम्मा दुई प्रकारका हुन्, एउटा दमनात्मक र स्वीकारात्मक, स्वैच्छिक र प्रेषित, अरू कुरै आएन। त्यही भएर दमनात्मक सामाजिकरण, अब यो के हो भनेदेखि दमनात्मक सामाजिकीकरण अनि अर्को चाहिँ स्वीकारात्मक गरेर दुईटा हामीहरूले हेर्छौँ। त्यही भएर यो दुईटाको कुरा गऱ्यौँ। अब प्रश्न नम्बर 85मा जाउँ।
बेग्ला बेग्लै संस्कृति बीचको अन्तर सम्बन्धका अतिरिक्त एउटै संस्कृति अन्तर्गतका विभिन्न समूह र पक्षहरू बीचको अन्तर सम्बन्धलाई के भनिन्छ भन्छ। त मैले तपाईँको कुरा स्वीकार गर्नु भनेको पत्याउनु, विश्वास गर्नु, मैले पनि अवलम्बन गर्नु के हो त? एसिमिलेसन हो। त्यही भएर यसलाई हामी के भन्छौँ? आत्मसातकरण भनेर बुझ्दछौँ। प्रश्न नम्बर 85। अब प्रश्न नम्बर 86 को कुरा गरौँ। समाजशास्त्री ब्राउनका अनुसार सामाजिकीकरणको औपचारिक निकाय अन्तर्गत तलको कुन पर्दैन? विद्यालय औपचारिक निकाय, धार्मिक संस्था हो, पुस्तकालय हो, यहाँ परिवार चाहिँ अनौपचारिक निकाय, घर परिवार। त्यही भएर यहाँ झुकिनुपर्ने विषय थिएन। पक्कै पनि तपाईँहरूले यसलाई गर्नुभयो होला भन्ने लाग्छ, यति त पक्कै गर्नुहुन्छ। अब प्रश्न नम्बर 87 मा जाउँ। सामाजिकीकरणका तत्त्वहरूमा तलका मध्ये कुन पर्दैन? भाषा हो, प्रेम र स्नेह हो, सामाजिक अन्तर्क्रिया हो, तर राजनीति चाहिँ होइन। मुख्यतः यी नै हुन्। यति कुरा त हामीहरूले हेर्छौँ। प्रश्न नम्बर 87 पछि प्रश्न 88 मा जाउँ। तलका मध्ये कुन सूक्ष्म शिक्षणको विशेषता होइन? सूक्ष्म शिक्षण भनेको माइक्रो टिचिङको कुरा गरेँ। यो माइक्रो टिचिङको कुरा गरेको त माइक्रो टिचिङले वास्तविक शिक्षण गर्छ, जे सिप सिकाउनु पर्ने त्यही गर्छ। छुट्याइएको शिक्षण पनि हो, वैयक्तिक उपाय वा यन्त्र पनि हो, किनभने हरेक व्यक्तिको जुन समस्या सिकाइ सिप कमजोर छ त्यहाँ गर्छ। तर यो समूह शिक्षण चाहिँ होइन। त्यही भएर हामीहरूले यहाँनिर समूह शिक्षण चाहिँ होइन भन्नुपर्ने हुन्छ प्रश्न नम्बर 88 मा। अब प्रश्न नम्बर 89 मा जाउँ। दरबार हाई स्कुलको स्थापना कहिले भएको थियो भनेर यहाँ दिएको छ। यहाँ प्रश्न जे भयो भने कहिले हो नि त। अब हामीहरूलाई के थाहा छ भने 1910 मा भएको विक्रम सम्वत। अब यो विक्रम सम्वत त हामीहरूलाई थाहा थियो। अब इस्वी सम्वत चाहिँ कति हुन्छ त अब भन्ने बित्तिकै यहाँनिर चाहिँ दिँदाखेरि 1910 मा त भयो, अब यहाँनिर कहिले भयो त 1954 भनिएको छ। अब प्रश्न नम्बर 90 मा जाउँ। निजी क्षेत्रमा स्थापित पुस्तकालय विकासका लागि कार्ययोजना तयार गरी लागू गराउने मुख्य जिम्मेवारी कुन निकायको हो भनेर प्रश्न नम्बर 90 मा सोधिएको छ। त अब यहाँनिर यो गराउने काम चाहिँ यिनीहरूले गर्दैनन्, यी सबै अलग अलग अस्तित्वको निकाय हुन्। त यो गराउने भनेको शिक्षा मन्त्रालयले गराउँछ, किनभने यसले नै नियमन गर्ने काम गर्दछ। यो त पक्कै पनि गर्नुहुन्छ। प्रश्न नम्बर 91 मा जाउँ। सेरिटको पूर्ण रूप के हो? यो त्रिभुवन विश्वविद्यालयमा एउटा अनुसन्धान गर्ने एउटा छ सेरिट, यसले शिक्षा क्षेत्रमा गर्छ। त यो सेरिटको पूर्ण रूप के हो त भन्दाखेरि यो centre for research innovation and development in education, यस्तो है एडुकेसन, यो कुरा गर्छ। अब 92 मा जाउँ। निगमन विधिबाट शिक्षण गर्दा कसरी शिक्षण गरिन्छ भनेर दिएको छ। आगमन र निगमनको कुरा गर्छ। त आगमन विधि चाहिँ विशिष्टबाट जनरलतर्फ जान्थ्यो, यो चाहिँ के हुन्छ जनरल टु स्पेसिफिक हो। त्यही भएर हामीहरूले जनरल टु स्पेसिफिक कुरा गर्नु पर्यो। यो चाहिँ के अरे, यो चाहिँ के अरे आगमन विधि हो, फेरि यो नझुकिनु होला। ल अब यति कुरा गरिसकेपछि अर्कोमा जाउँ। शिक्षण सिकाइमा प्रयोग गर्ने कुन विधि दार्शनिक सुकरातद्वारा प्रतिपादित भएको भन्छ? त यहाँनिर डायलेटिक हो, त्यो भनेको कुराकानी, त्यो भनेको प्रश्नोत्तर। जस्तो तपाईँ हामी कुराकानी गर्दाखेरि प्रश्नोत्तरको शैलीमा गर्छौँ, त्यही भएर प्रश्नोत्तर। एबाकस केसँग सम्बन्धित छ? अब तपाईँहरूले कम्प्युटर सिक्ने मान्छेले एबाकस त गर्नुभएको छ, त एबाकस चाहिँ केसँग सम्बन्धित छ भनेर यहाँ सोध्छ। त यहाँनिर दिएको मध्ये शिक्षण सामग्रीसँग यो सम्बन्धित छ। एबाकस भनेको शिक्षण सामग्री नै हो। 94 पछि 95 मा जाउँ। तलको कुन संस्था शिक्षा मन्त्रालय अन्तर्गतका निकायमा पर्दैन भनेर भन्छ। यहाँ दिएका मध्ये शिक्षा मन्त्रालयले नहेर्ने कुन हो त भन्दा नेपाल प्रज्ञा प्रतिष्ठान। अरू सबै शिक्षा मन्त्रालयले हेर्छ, यो चाहिँ प्रज्ञा प्रतिष्ठान चाहिँ यहाँनिर शिक्षा मन्त्रालयले हेर्दैन।
अब प्रश्न नम्बर 96मा जाउँ। विश्वविद्यालय अनुदान आयोगको उद्देश्यहरूमा तलका मध्ये कुन सम्बन्धित छैन भन्छ। स्तर निर्धारण गर्ने हो, विश्वविद्यालयहरूको अनुगमन तथा निरीक्षण गर्ने त छैन, गुणस्तरयुक्त शिक्षा प्रदान गर्ने पनि हो, सम्बन्धमा परामर्श दिने पनि हो। त यो हिसाबले हेर्दाखेरि प्रश्न यसले चाहिँ अनुगमन र यो निरीक्षण गर्ने काम चाहिँ युजीसीले गर्दैन, युनिभर्सिटी ग्रान्ट कमिसनले यो काम चाहिँ गर्दैन। प्रश्न 97मा जाउँ। नेपालको वैधानिक कानुन 2004मा शिक्षा सम्बन्धी गरिएको व्यवस्था के थियो? कुन चाहिँ व्यवस्था गरिएको थियो त वैधानिक कानुन 2004मा? प्रश्न नम्बर 97मा जाँदा त यसले के भनेको थियो भने युनिभर्सल फ्री कम्पलसरी इलिमेन्ट्री एडुकेसनको कुरा गरेको छ। इलिमेन्ट्री मात्रै, अरू कुरा केही गरेको छैन, युनिभर्सलको कुरा मात्रै गरेको छ, अरूको कुरा गरेको छैन। प्रश्न नम्बर 97मा। अब त्यसपछि 98मा जाउँ। राष्ट्रिय शिक्षा आयोग 2049 का अध्यक्षहरू क्रमशः को को रहेका थिए भन्छ। जम्मा 3 जना अध्यक्ष भएको तपाईँहरूलाई थाहा छ। पहिलो केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी, यसरी गएको छ। अरू हेर्नै परेन, किनभने 3 जनामा पहिलो केशरजङ, अन्तिम गोविन्दराज जोशी हामीलाई थाहा छँदैछ। त्यो यसमा झुकिने कुरा छैन, त्यही भएर यसमा कुनै पनि कुरा झुकिँदैन। यसरी गर्नुभयो। अब 99मा जाउँ। विद्यालय क्षेत्र सुधार योजना पहिलो पटक कुन जिल्लामा परीक्षण गरिएको थियो भनेर यहाँ सोधियो। विद्यालय क्षेत्र सुधार योजना यो चाहिँ रसुवा, कपिलवस्तु र डडेलधुरा। प्रश्न नम्बर 99 को रसुवा, कपिलवस्तु र डडेलधुरा हुन्। अब अन्तिम, वैदिक कालमा वेदको अध्ययन समाप्त गरी सन्यास लिने महिलालाई के भनिन्थ्यो भन्छ। अब यो त ब्रह्मवादिनी भनेर तपाईँले पक्कै गर्नुभयो होला भन्ने लाग्छ, यसमा केही छैन। यदि विवाह गरेर घरजम गरेको भए सद्य वधु भन्नुहुन्थ्यो, विवाह नगरिकन बस्ने मान्छेलाई चाहिँ ब्रह्मवादिनी भनिन्छ। अब यहाँ तपाईँहरू कसैले केही जिज्ञासा छ, सोध्नुपर्ने छ भने सोध्नु होला, किनभने यो धेरै लामो प्रश्नहरू छ। तपाईँहरूको आइक्यू बाँकी नै छ, फेरि हामी आइक्यू गर्छौँ, किनभने आइक्यू पनि 40वटा क्वेसन छ क्या, धेरै पो छ त, त्यो कारणले भनेको होइन। ल खै ठिकै छ, तपाईँहरूले सोध्नु भएन, खुसी लाग्यो, राम्रै गर्नुभयो होला भन्ने लाग्छ। आज अलिकति फिलोसफीलाई बढी फोकस गरेको छ, किनभने त्यो तपाईँको नयाँ क्षेत्र हुन्। अरू शिक्षाको इतिहासपट्टिको पाठलाई अलिक कम महत्त्व दिएर यतापट्टि अलिक बढी गरेको, किनभने कहिलेकाहीँ यस्ता प्रश्नले हामीहरूलाई सपोर्ट गर्छ, त्यो हिसाबले है। हस्, तपाईँहरू सबैलाई एकदमै धन्यवाद, यति बेरसम्म साथ दिनुभयो, पक्कै पनि खुसी लागेको छ। तपाईँहरूले के महसुस गर्नुभयो, तपाईँहरूले हामीहरूलाई पनि सल्लाह सुझाव दिनुपर्छ, किनभने सुधार गर्ने काममा हामीहरूले पनि तपाईँहरूका कमी कमजोरी थाहा पाउनुपर्छ। तपाईँहरू कसैको सुधार भइराखेको छैन, विगतदेखि परीक्षा पनि दिनुभएको छ, क्लास पनि रेगुलर लिइराख्नु भएको छ, तपाईँको सुधार भएको छैन भने चाहिँ तपाईँहरूले हामीसँग फेरि कन्सल्ट गर्नुपर्छ, किनभने तपाईँको कमजोरीमा सुधार गर्न सघाउने काम हाम्रो पनि त हो नि, त्यो तपाईँको मात्रै कमजोरी होइन, हाम्रो पनि कमजोरी हो। त्यही भएर अब त्यसलाई सुधार्नको लागि तपाईँको कहाँ कमजोरी भएको छ त्यो केलाउन जरुरी छ। अब तपाईँले परीक्षा दिनुभएको छैन भने चाहिँ थाहा हुने कुरै भएन, तपाईँले परीक्षा दिनुभएको छ भने चाहिँ एटलिस्ट त्यति गरौँ। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि, भोलि भेटौँला।